नमस्कार दर्शकवृन्दहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर पोडकास्टको अर्को नयाँ एपिसोडमा। सदा चाहिँ आज पनि हामी तपाईँहरूमा एउटा निकै नै डरलाग्दो तथा अलौकिक घटनाको साथमा उपस्थित भइसकेका छौँ र आज मेरो साथमा हुनुहुन्छ बिल्कुल नै फरक व्यक्तित्व, जो चाहिँ आज पहिलोचोटि हाम्रो कार्यक्रममा आउनुभएको छ। उहाँ चाहिँ एकदमै बहुप्रतिभाशाली एक्टर, राइटर, डिरेक्टर पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रो विजय ढकाल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ विजयजी?
एकदमै आरामै छु।
अनि हाल चाहिँ तपाईँ केमा व्यस्त हुनुहुन्छ त?
अहिले चाहिँ मैले एउटा नेपाली टेलिसिरियल एकदम समाजमा घटेका घटनाहरूलाई चाहिँ उतार्न कोसिस गरिरहेको छु।
हजुर।
टेलिसिरियल चाहिँ भर्खरै अस्ति आइतबार मात्रै हामीले बजारमा लिएर आएका छौँ। जासुको हैकम भन्ने टेलिसिरियल छ। यो चाहिँ जुन तारा म्युजिकबाट चाहिँ रिलिज भइरहेको छ।
हजुर।
र मैले यहाँभन्दा पहिला कथा पुष्पाको, बदलीको समय, सालीभिना, पूर्णिमा विभिन्न सिरियलहरू आफैले पनि बनाएँ।
हजुर।
नारीहरू यिनीहरूमा त खेल्ने कामहरू भइरहेकै थियो।
हजुर।
यति त्यस्तै भइरहेछ।
ए, भनेपछि एकदमै व्यस्तताको बावजुद पनि होइन हामीलाई यस्तो अमूल्य समय दिनुभएको छ तपाईँको, त्यसको लागि सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हजुरलाई त थाहा नै छ हाम्रो कार्यक्रम कस्तो हेर्नुहुन्छ, सुन्नुहुन्छ, पोडकास्ट के छ हाम्रो?
एकदम मैले हेरिरहेको नि हुन्थेँ, यो कस्तो के रहेछ होइन, अब नयाँ नयाँ कुराहरू कस्तो हुँदो रहेछ, अब कसले कस्तो कुरा गर्दो रहेछ, पहिलाका कुराहरू के के रहेछ भन्ने कुरा मैले बुझ्ने गरेकै थिएँ।
हजुर। हजुर।
तर आज एकदम भनौँ न अब समयले पनि जुराएको सरले मलाई बोलाइदिनु भयो होइन, र मैले अब यो आज प्रस्तुति केही घटनाहरू मेरो जीवनमा घटेका, अब सायद हाम्रो समाजमा घटेका केही घटनाहरूलाई पनि उतार्न कोसिस गरिरहेको छु होइन।
हजुर। हजुर।
हुन त यो पहिलोचोटि नै होला होइन, त्यो भएर कस्तो हुन्छ, के लाग्छ, के हुन्छ होइन।
हजुर।
अब हामीले सिरियलमा गरे जस्तो खासै नहोला, हजुर सर र हामी एउटा हुन्छ नि त संवाद जस्तो गर्छौँ होला।
हजुर। त्यही हो तपाईँको हजुरलाई चाहिँ। अनि यो हाम्रो कार्यक्रम त तपाईँलाई अब हरर स्टोरी एन्ड पोडकास्ट भइसकेपछि भूतप्रेतप्रति कतिको विश्वास लाग्छ तपाईँलाई?
यस्तो हो, अब हामीले अहिलेको जमानामा आएर 21औँ शताब्दीमा आएर भूत प्रेत छ, यस्तो हुन्छ हुँदैन भन्नुभन्दा पनि मेरो कुरो भनेको चाहिँ हामीले यो हाम्रो समाजमा कस्तो घटना घटेको छ र हामीलाई पहिला कसरी घटना घटिरहेको छ भन्ने कुरामा जान्छ। म मेरो यी सन्दर्भमा सोध्नुहुन्छ भने चाहिँ अब हुन त दर्शकहरूलाई अथवा भनौँ न आम पब्लिकहरूलाई यो मन नपर्न पनि सक्छ, तर मलाई चाहिँ जहाँसम्म लाग्छ कि केही न केही चाहिँ विश्वास गर्नुपर्छ कि होइन।
हजुर।
मैले चाहिँ मेरो जीवनमा केही घटना घटेको कारणले चाहिँ म चाहिँ 75% विश्वास गर्छु क्या होइन।
हजुर।
25% भएको चाहिँ अब तल होइन। अब हुन्छ नि त मान्छे, अब हामी देखिरहेको हुन्छौँ जादुगरले कस्तो जादुहरू देखाइरहेको हुन्छ होइन, त्यो पनि देखिरहेको हुन्छौँ।
हजुर।
त्यो भएको कारणले मलाई चाहिँ यो भूत प्रेत धामी झाँक्री यो हरेक कुराहरू हुन्छ नि, यसमा चाहिँ लगभग विश्वासै लाग्छ क्या।
हजुर। भनेपछि तपाईँले आफै देख्नुभएको छ, भोग्नुभएको छ या महसुस गर्नुभएको छ यस्तो भूत प्रेत जस्ता नकारात्मक होइन अलौकिक शक्तिहरूलाई आफैले तपाईँले अनुभव गर्नुभएको छ?
अब आफैले भन्दा पनि यस्तो, मैले आफैले पनि कुनै समयमा कुनै कालखण्डमा अलिकति म भनौँ त्यस्तै 14-15 वर्षको उमेर हुँदाखेरि पनि केही अनुभव गर्न त पाएको थिएँ।
हजुर।
अब त्यो पनि म बिस्तारै भन्दा र मलाई चाहिँ एउटा चाहिँ के घटना छ भने मेरै बुवाले मेरै मम्मीले चाहिँ घटना सुनाउनुहुन्थ्यो क्या, त्यो रियलमा क्या, रियलमा अब उहाँहरूले गरेको कुरा हो। अब त्यो बेलाको कति बेलाको सत्यता असत्यता थाहा हुँदैन। अब मेरो घर चाहिँ सिन्धुपाल्चोक चौतारा साँचोगढी नगरपालिका वडा नम्बर 4 सिम्पानी भू पर्छ र मेरो मामा घर पनि त्यही नै हो, एउटै वडा पर्छ होइन। अनि मैले सुनेको, मलाई बुवाले मम्मीले भनेको सुन्दाखेरि उहाँहरूले चाहिँ हाम्रो मामा घरको हजुरआमा चाहिँ एक दिन के भएछ भन्नु होला भने रियलमा है यो चाहिँ फेरि अब मैले देखेको होइन, उहाँहरूले सुनाएको भोगाइ के भएछ भन्नु होला भन्दाखेरि उहाँ चाहिँ घाँस काट्न भनेर जानुभएको रहेछ। घाँस काट्न गइसकेपछि हाम्रो चाहिँ के छ भन्दाखेरि वन जङ्गल बढी हुने क्या, अब यतापट्टि गाउँ भयो, अलिकति परपट्टि वन जङ्गल। त्यो ठाउँमा गइसकेपछि उहाँ एक्कासी बेपत्ता क्या, उहाँ छैन।
ए।
घाँस काट्न जानुभयो होइन, घाँस काट्न गइसकेपछि उहाँ बेपत्ता हुनुभयो।
ए।
आज छैन, भोलि छैन, पर्सि छैन गर्दा कन्टिन्यू 5-7 दिन चाहिँ त्यो क्रम भएछ क्या।
बेपत्तै, घर पनि फर्किनु भएको छैन?
बेपत्ता मान्छे छैन क्या, छैन, कहीँ पनि फर्केको छैन, घर छैन, जङ्गलमा गएको, जङ्गलमा सारा संसार खोजिसक्यो, छैन मान्छे।
ए। अँ।
एकदम घनाघोर जङ्गल छ त्यहाँ। अनि हाम्रो एउटा खोला पनि छ, त्यो टिप्लिङ खोला भन्छौँ हामी त्यसलाई, त्यहाँ एउटा भुत्साँगो भन्ने छ क्या।
ए हजुर।
त्यहाँ चाहिँ अहिले पनि हामीलाई के भन्छन् भने ए त्यहाँनिर नजाऊ है, त्यहाँनिर गयो भने तान्छ भन्थ्यो क्या होइन।
हजुर।
अब त्यो चाहिँ अब कतिसम्म सत्यता हो थाहा छैन होइन।
हजुर।
अनि 5-7 दिनसम्म हजुरआमालाई खोजिसकेपछि उहाँलाई भेट भएन।
हजुर।
अब के गर्ने त के गर्ने भनेर सबजना अन्यलमा भइसकेपछि एक दिन चाहिँ बिहानै त्यो जुन तिप्लिङ खोला भन्ने ठाउँमा त्यो यतापट्टि जङ्गल छ, त्यो जङ्गलमा चाहिँ उहाँले घाँस काटिरहेको दृश्य देख्यो अरे क्या, अरू गाउँको पब्लिकहरूले भनौँ न होइन।
ए। हजुर।
त्यो देखिसकेपछि त अब चकित भयो, 5-7 दिनसम्म मान्छे गयो क्या, चकित भयो नि त, के भयो कसो भयो, अब बुझ्न त उइसँग जानु पऱ्यो भनेर त्यहाँनिर जानुभएछ क्या।
अँ। हजुर।
त्यहाँ गएपछि गाउँको मान्छे सबैजना गएर बुझिसक्दाखेरि चाहिँ ठ्याक्कै त्यो भुछाओ भन्ने ठाउँमा गएपछि चाहिँ उहाँले चाहिँ आफ्नो भएको जुन त्यो बेलामा भएको घटनाहरू चाहिँ उहाँलाई सुनाउनु भएछ।
ए।
त्यो घटना चाहिँ कस्तो भन्दाखेरि हामीले सुन्न पनि एकदम डर लाग्ने क्या, होइन हो कि होइन, यो के हो कस्तो हो होइन, एकदम हामी पनि आत्तिस लाग्ने खालको उहाँले चाहिँ त्यो कुरा बताउनु भयो अरे।
हजुर।
अनि के भएको थियो त तिमी यत्रो बेलासम्म कहाँ गयो भन्दाखेरि उहाँलाई चाहिँ के रहेछ भने जब हामी त्यो भुछाएको भनेर हामी त्यो भन्छौँ होइन, यति कनकन्टार छ कि जुन हामी यहाँ खोज के माथिबाट हेर्दाखेरि तल त धेरै केही गयो भने त्यो हाडखोर पनि भेट्दैन क्या, त्यतिसम्मको त्यो गहिराइमा तल छ क्या, त्यो चाहिँ खोला चाहिँ सानो छ।
हजुर।
अनि त्यहाँनिर गएपछि चाहिँ उहाँले के भन्नुभयो भनेदेखि उहाँलाई चाहिँ त्यो झाँक्री हुन्छ नि, झाँक्रीले चाहिँ तानेर त्यो चाहिँ दहमा लगेको रहेछ क्या, बनझाँक्री।
हजुर। ए, बन झाँक्री? हजुर।
बनझाँक्रीले लैसकेपछि उहाँ चाहिँ बेपत्ता हुनुभएको रहेछ।
अँ।
त्यहाँनिर चाहिँ कस्तो के भयो त, अब यत्रो दिनसम्म के गरेर बस्यो त त्यहाँ, अहिले किन छोडिदियो त होइन।
हजुर।
ती कुराहरू आउँदाखेरि चाहिँ त्यहाँभित्र चाहिँ तपाईँको एकदम के हुन्छ नि, अब त्यो बनझाँक्री र बनझङ्क्रिनी ती दुईजनाको परिवार बसिरहने रहेछन् त्यहाँ।
हजुर। अँ।
त्यो बस्दाखेरि चाहिँ उहाँको के रहेछ भनेदेखि त्यहाँ एकदम टर्चर दिने क्या, त्यो उहाँलाई चाहिँ त्यो हजुरआमालाई एकदम टर्चर दिने, टर्चर दिने दिने दिने, कुट्ने पिट्ने हरेक गर्ने, तर झङ्क्रिनीले गर्दो रहेछ क्या, ले चाहिँ केही पनि नगर्ने होइन।
हजुर। ए हजुर। हजुर।
त्यो भएपछि त्यो अब त्यो खानापिना के दियो त भनेर पनि प्रश्न गर्नु पऱ्यो।
हजुर।
गर्दाखेरि चाहिँ त्यो गँड्यौलाहरू हुन्छ होइन, त्यहाँ के के हुन्छ नि होइन, ती सबै कुराहरू दिने खाने गरेर त्यसरी चाहिँ 5-7 दिनसम्म उहाँहरू त्यसरी बस्नुभएछ भनौँ न उहाँ हजुरआमा होइन।
हजुर। अँ। अँ। हजुर।
त्यो बसिसकेपछि अनि अब अन्तिममा चाहिँ उहाँलाई मार्ने षड्यन्त्र भएछ क्या त्यहाँभित्रै।
ए।
चाहिँ अब झाँक्रीजी भन्दो रहेछ अरे, हुँदैन यस्तो बालिकालाई मार्नु हुँदैन होइन, हामीसँग आयो हामीले भन्दा अहिले यति इमान्दारी छ, उसको परिवार पछि भनौँ न बिलौना गरिरहेको होला, अब यो मान्छेलाई छोडिदिन पर्छ भनेर झाँक्री भन्छ अरे होइन।
हजुर।
त्यो भनिसकेपछि झङ्क्रिनी के भन्छ भनेदेखि होइन यसलाई त हामी खानुपर्छ, किनभने हाम्रो यो शिकार हो नि त होइन, शिकार हो यो आइसकेको हामी खानुपर्छ भन्दो रहेछ अरे क्या।
अँ।
त्यो भनिसकेपछि अब उनीहरूकै उनीहरूकै विवाद हो, चल्ला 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 त्यहाँ अब रुना धुना के के भयो होइन। त्यो भइसकेपछि उहाँलाई अब छोड्ने सहमति भएछ क्या।
ए।
छोड्ने सहमति भइसकेपछि उहाँलाई सर्लक्क ल्याएर जुन ठाउँबाट चाहिँ उहाँलाई लिएर गएको थियो होइन, त्यो ठाउँबाट चाहिँ त्यही ठाउँमा ल्याएर छोडिदिएको रहेछ।
हजुर।
छोडिदिइसकेपछि उहाँले अब जाने कहाँ त, घर जाउँ, अब गए कहाँ गयो हरायो भन्ला, जान पनि अप्ठ्यारो छ होइन। त्यो अवस्था आइसके पछाडि चाहिँ अब के गर्ने भनिसकेपछि अब म घाँस लिएर जान्छु र भएको मेरो सबै कहानीहरू चाहिँ घरमा भन्छु भन्ने टार्गेटमा रहेछन् क्या।
अँ। हजुर।
त्यो गरिसकेपछि उहाँले चाहिँ अब जानै परेन, घाँस काट्दा काट्दै पब्लिकहरू आइहाल्नु भयो होइन, देख्नुभयो अनि लिएर घर रहनसम्म जानुभयो। अनि त्यो गइसकेपछि पनि उहाँलाई चाहिँ पछि पछिसम्म चाहिँ गाउँले समाजले चाहिँ झग्रिनी झग्रिनी भन्दै अरे क्या।
ए।
किन भन्दाखेरि झाँक्री लग्यो क्या होइन।
अँ।
झाँक्रीले लगेपछि त अब भनौँ न अब कटिलुटी होइन कि कहिलेकाहीँ हुन्छ नि त जिस्किने होइन, अब हिँड्दा यस्तरी लगायो यस्तरी लगायो भनेर गाउँघरमा चाहिँ त्यो भन्ने चलन थियो अथवा भन्थे अरे, एकदम रियल क्या।
हजुर। ए, उहाँलाई चाहिँ झग्रिनी भन्।
त्यसरी त्यसरी भन्नुहुन्थ्यो अरे होइन।
हजुर।
त्यो कुरा चाहिँ मलाई हाम्रो मम्मीले बुवाले यो कुराहरू सुनाउनुहुन्थ्यो क्या।
ए, यो चाहिँ कति वर्ष अगाडिको घटना होला?
यो चाहिँ सायद अहिले म भनौँ न लगभग लगभग तपाईँको 35 36 40 वर्षकै हाराहारीको अगाडिको कुरा होला सायद।
ए।
किनभने अहिले म नै अब 30-35 वर्ष भइसक्यो भनेपछि म जन्मिनुभन्दा पहिलाको कुरा यो।
हजुर।
अब मैले अब मेरो हजुरआमा मैले कस्तो छ मैले देखाएको पनि छैन भनेपछि मभन्दा पहिलाकै कुरा हो यो होइन।
अँ। हजुर।
अनि त्यो कुरो चाहिँ गर्नुहुन्थ्यो। अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने कि होइन होला होइन, अब त्यस्तो हुन्थ्यो नि त। अनि त्यस्तो हुँदा हुँदै त्यो एउटा घटना घटि नै हाल्यो। अनि त्यसपछि एकदम के हामीले पत्याउन सक्ने खालको एउटा घटना घट्यो कि।
ए हजुर।
यो चाहिँ कस्तो भन्दाखेरि मेरो जस्तै म त्यस्तै 6 7 7 8 कक्षामा पढ्थेँ होला सायद होइन। यो चाहिँ लगभग लगभग 55 57 58 59 60को त्यो हाराहारीको कुरा होला क्या त्यो चाहिँ। अनि हामी चाहिँ स्कुलबाट आइरहेको थियौँ क्या, अब यसैलाई रिलेटिभ भएको यो घटना घट्यो होइन। अनि स्कुलबाट आइरहेको थियौँ हामी 5 7 जना 8 9 जना भाइ बहिनीहरू पनि अब सँगै थियौँ क्या।
ठ्याक्कै हामी घरमा आइपुग्नुभन्दा अलिकति पर चाहिँ हाम्रो एउटा भनौँ न जङ्गल छ होइन, त्यो जङ्गलमा आइपुगिसकेपछि एकजना मान्छे हरायो क्या।
ए हजुर।
अब हाम्रै ग्रुपमा होइन, अब हाम्रै भाइ भनौँ न, हाम्रै भाइ चाहिँ हरायो। अनि हराएपछि त अब त्यहाँ त हामीलाई त अब त्यो कहाँ गयो, अब कता गयो होला, खेल्न गयो होला भन्ने पो त्यति मतलब भएन नि त। मतलब नभइसकेपछि हामी घरमा गयो, घरमा गएपछि त्यो आएन, किन किन भन्ने कुरा भयो। भइसकेपछि गाउँभरि त्यो हल्ला फैलियो, त्यो कहाँ गयो त?
ए
अब 4 बजे स्कुलबाट छुट्यो, हाम्रो स्कुल र घर चाहिँ 10 मिनटको वरपर थियो।
हजुर।
अनि त्यो छैन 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 अनि भनिसकेपछि अब के गर्ने त? 3 दिनसम्म त्यो मान्छे गायब छैन, कहाँ गयो के गर्यो, अब भोलि स्कुल जाने भने कहीँ केही छैन।
गायब।
अब त्यो हामीले त अब त्यो थाहा नै भएन होइन। अनि तपाईँको 3 दिन पछाडिबाट चाहिँ त्यसलाई जस्ताको तस्तै त्यही जुन जुन ठाउँमा हामी थियौँ, जुन हराएको ठाउँ थियो, त्यो ठाउँमा ल्याएर राखेछ।
ए
एकदम यो हामी चाहिँ प्रत्यक्षदर्शी क्या होइन।
हजुर।
अनि त्यो ल्याएर राखिसकेपछि उसलाई हामीले बुझ्यौँ, ऊ चाहिँ त्यस्तै 2-3 कक्षा कतिमा पढ्थ्यो फेरि। त्यो बुझिसकेपछि तँलाई कहाँ गयो के गर्यो भने मलाई यसरी यसरी लिएर गएर त्योभन्दा अलिकति तल चाहिँ हाम्रो एउटा जङ्गल जस्तो छ होइन, त्यहाँनिर चाहिँ लगेर मलाई राखेको थियो भित्र भन्छ क्या, भित्र अरे क्या, एकदम त्यो अन्तार छ अरे होइन।
ए अँ
अनि भित्र गइसकेपछि उसले भनेको सुन्दा पनि हामीलाई आङ्सिक हुन्छ क्या। त्यहाँनिर गइसकेपछि कस्तो छ अरे भने उसले स्वाट्ट भित्र लग्यो होइन।
अँ
भित्र लगिसकेपछि त पुरै सुनै सुन क्या, पुरै सुनै सुन।
ए
तपाईँको यो घर जुन हामी अहिले यसमा बसिरहेको छौँ भने चाहिँ यो त पुरै सुनै सुन रहेछ अरे क्या, पुरै सुनै सुन रहेछ।
अँ
ऊ त बच्चा भयो, फेरि बच्चा भयो जाने बित्तिकै उसलाई त्यहाँ मान सम्मान गरेर होइन, खानापिना सब यस्तो पुरा त्यो होइन, सुनकै थालले सुनकै कचौरा सुनकै अम्खरा होइन, त्यस्तो व्यवस्था गरेछ उसलाई है।
हजुर।
त्यो गरिसकेपछि अब उसले त्यसो भन्छ, हामीले त पत्तो नि कसरी होइन, यो त सम्भव हुने कुरा होइन यो।
हो। होइन।
अब त्यो जङ्गल छ तल, त्यो जङ्गलको त्यो बिचमा त्यो खोल्सानेरी भन्छ फेरि होइन, पत्तो कुरा पनि भएन।
हजुर। भएन।
अनि त्यहाँनिर त्यसो भन्यो। अनि त्यसो भएपछि तँलाई कसरी चाहिँ छोडिदियो त, त्यहाँ के के भयो त व्यवहार, पढ्न दियो कि दिएन, के गर्यो, त्यो त किताब शुद्ध लगाएको छ त्यहाँ होइन, झोला शुद्ध त्यस्तो छ भन्दाखेरि उसले चाहिँ के भन्यो भनेदेखि म एकदम आत्तिएँ, डराएँ, कराएँ होइन। अब त्यो त कराउनु पऱ्यो नि त, बजाएँ, बुवा मम्मी भने हरेक भने, त्यो गर्दा पनि उनीहरूले काहीँ गरी छोडेन। अनि त्यस पछाडिबाट उसलाई पनि त्यहाँनिर मार्ने षड्यन्त्र भएछ क्या। त्यहाँ चाहिँ जहाँ जाँदा पनि अब यो भनौँ न एउटा घटना हो होइन।
हजुर।
अब अहिलेलाई हामीले कसरी बुझौँ भन्दाखेरि झाँक्रीले भन्दा पनि झक्रीले एट्याक गर्दो रहेछ क्या।
झक्रिनीले।
झक्रीले जुन झाँक्रीको बुढी भन्छौँ यसरी त्यो जाँदो रहेछ भन्ने चाहिँ हामीले चाहिँ त्यसरी बुझ्यौँ क्या।
अँ अँ
किनभने उसले चाहिँ मार्नै पर्छ भन्ने गर्दो रहेछ, झक्रीले चाहिँ होइन यसलाई पालौँ होइन, हाम्रैमा राखौँ यताउता भन्ने कुरो गर्दो रहेछ।
हजुर। अँ
अनि त्यहाँ एउटा रोचक दृश्य चाहिँ के छ भन्नु होला भनेदेखि त्यति गरिसकेपछि उसलाई लास्टमा मार्ने नै योजना भइसकेपछि उनीहरूको चाहिँ त्यहाँ उनीहरूको चाहिँ त्यो झाँक्री झक्रिनीको चाहिँ कस्तो हुँदो रहेछ अरे भनेदेखि त्यो बडी चेक गर्ने क्या होइन।
हजुर।
त्यो अहिले पनि हामी सुन्छौँ क्या, केही डामहरू अथवा पोलेको सोलेको केही छ भनेदेखि त्यसलाई छोडिदिन्छ अरे भन्थे क्या।
हजुर। खत
र त्यो पहिला पनि मैले पनि सुन्थेँ क्या, होइन यो बच्चा जन्मिने बित्तिकै पोलिदिन्थे अरे क्या।
अँ
मेरो आमाले पनि भन्नुभएको थियो क्या, पोलिदिने किन पोलेको यो भनेर हामी प्रश्न गर्थ्यौँ होइन।
अँ अँ
त्यो गर्दाखेरि भोलि पर्सि भूत झाँक्रीहरूले यताउता लग्यो होइन, तिमीहरू कता कता लग्यो भनेदेखि त्यो खत देख्यो भनेदेखि तिमीहरूलाई केही गर्दैन भन्थे क्या।
अँ
अनि कतिचोटि त म आफैले पनि पोल्न खोजेँ क्या, पोल्न खोजेँ कि त्यो होला है, मलाई पनि डर लाग्ने भयो नि त होइन।
ए
अब हामी अलिकति केटाकेटी बेलामा अनि सबै बडी उसको चेक गरिसकेपछि उसको यो कतातिर ढाडतिर होइन, त्यो पछि आएर हामीले घरमा बुझ्दा पनि त्यो खोले पानी हुन्छ नि त हाम्रो, त्यो गाईबस्तुलाई दिनेको त्यो खोलेमा डुबेर होइन अलिकति छिट्टाले लागेर पोलेको रहेछ त्यो होइन, त्यो खत रहेछ अरे क्या।
अँ ए हजुर। हजुर।
अनि त्यो खत भइसकेपछि चाहिँ तिनीहरूले त्यहाँ राख्दै अरे।
ए
त्यस्तो किंवदन्ती भनौँ न, किंवदन्ती हो या अब के हो होइन।
अँ
त्यो भइसकेपछि चाहिँ उनीहरूले ल अब यसलाई चाहिँ यहाँ राख्नु हुँदैन भनेर तपाईँको त्यही ठाउँमा ल्याएर राखेछन् अरे क्या।
जहाँबाट लग्यो।
जहाँबाट लिएर गयो जुन स्कुल ड्रेसमा थियो जस्ता तस्तै भएर त्यहाँ आयो क्या होइन।
ए अँ
उसले हामीलाई सुनायो क्या होइन, हामीलाई सुनायो अथवा समाजमा सुनायो। अब हामीले त पत्तो कुरै भएन यो कुराहरू।
हो।
अब त्यस्तो त्यस्तो घटना घटिरहेको हुन्छ समाजमा। अब यसलाई हामीले कसरी बुझ्ने, के गर्ने होइन, अब त्यसरी जान्छ।
हजुर।
अब यो चाहिँ भनौँ न अब आफूलाई परेको भन्दा नि यो चाहिँ अब हामीले नै देखेको घटना भयो यो चाहिँ।
सुनेको देखेको जो चाहिँ प्रत्यक्षदर्शी जसले चाहिँ होइन घटेको घटना।
यस्ता घटनाहरू त कति हुने होइन, अब झन् त बुवा मम्मीको पालामा।
हजुर।
अनि यस्तै रिलेटिभ घटना चाहिँ एउटा मेरो ठुलै घटना छ क्या।
हजुर।
कस्तो छ भनेदेखि मेरो बुवाको बुवा हजुरबाको चाहिँ दाजुभाइ 5जना हुनुहुन्थ्यो क्या, 5जना हुनुहुन्थ्यो।
हजुर।
अहिले पनि मेरो हजुरबा एकजना हजुरबा हुनुहुन्छ नि। अनि मेरो बुवा चाहिँ भर्खर भर्खरै हालसालै बित्नु भएको हो। अनि अर्को हजुरबा पनि बित्नुभयो। अनि उहाँहरूको चाहिँ पहिला के थियो भने हामी जन्मिनुभन्दा पहिला अब हामी घर यहाँनिर भयो, तपाईँको बेसी भन्ने हुन्छ क्या, घर र बेसी हुन्छ नि त, वस्तु ठाउँ सार्नेलाई घर र बेसी भन्छ।
हो।
त्यो ठाउँमा चाहिँ उहाँहरूले वस्तु बाँधिरहने, गाई भैँसी अब त्यो हुन्छ नि त होइन। त्यो गरेपछि चाहिँ अब पहिला पहिलाको चलनमा चाहिँ कस्तो भनेदेखि वस्तु त्यहाँनिर बाँध्ने अनि बेलुका चाहिँ त्यो घाँस सास हालेर घरमा आउने क्या होइन। त्यो त अब हामीले भोगिरहेकै छौँ होइन। त्यो भइसकेपछि चाहिँ ठ्याक्क बेलुका अब घाँस सास हालिदियो, आफ्नो घरमा आयो, सुत्यो, मतलब भएन, बिहान उठ्यो गयो। अनि त्यो चाहिँ हाम्रो 10-15 मिनटको ग्यापिङमा थियो, हाम्रो घरबाट पनि त्यहाँ देखिन्थ्यो। अनि एक दिन चाहिँ के भएछ भन्नु होला भने एकदम के अचम्म क्या, त्यो हो कि होइन त्यत्तिकै भने कि भने जस्तो कुरा क्या। के भएछ भने उहाँले चाहिँ त्यो भैँसी दोहेर हाम्रो त्यो यो बाँसको ढुङ्ग्रोमा क्या, बाँसको ढुङ्ग्रोमा त्यो दुईपट्टिबाट प्वाल पारेर यसरी हामी यो उसमा झुन्डाउँछौँ क्या दुध होइन।
हो।
अनि बेलुका दुध दोहेर उनीहरूले अब दुई तिनवटा त्यो उसमा त्यो ढुङ्ग्रो भन्ने गरेकै छ, अब के भन्छ होइन भाषामा, ढुङ्ग्रोमा चाहिँ दुध दोहेर झुन्डाउनु भएको रहेछ क्या गोठमा।
अँ।
झुन्डाएको चाहिँ कारण के भनेदेखि तपाईँको अब उहाँहरूले बेच्नुहुन्थ्यो होला सायद, अब बेलुका भित्र लाँदाखेरि त अब तपाईँको गर्मीले गर्दा फाट्न सक्छ, भोलि बिहान त यो चिसोमै त पुऱ्याउनु पऱ्यो, भोलि बिहान पनि दोहेर नतताउने हो होइन, त्यो कुरो।
सर्न। अँ।
अनि दुध दोहेर राखेर आउनुभयो, भोलि बिहान जाँदाखेरि त दुध त आधी भन्दा,
ए।
दुध आधी भन्दा छैन क्या, जुनै यो यसमा भाँडामा पनि छैन, उसमा भाँडा पनि छैन, उसमा भाँडा पनि छैन क्या।
छैन। ए।
के गरे त, न उसले पो चोर्यो कि, अब त्यहाँ त अब त्यही त हो नि होइन, गाउँघरमा त्यही त हो नि, अब पल्लो गोर्खाले चोर्यो कि वल्लो गोर्खाले चोर्यो कि भन्ने मात्रै हुन्छ त्यहाँ। त्यो भइसकेपछि दुध आज पनि छैन, भोलि पनि छैन, कन्टिन्यू त्यसरी 10 दिन जति गयो अरे क्या, 10 दिन जति गयो अरे। ल अब भएन भनेर गाउँमा एउटा त्यो कचहरी हुन्छ नि, एउटा दाजुभाइको बसेर मिटिङ बसेछ नि क्या। मिटिङ बसेपछि ल अब यहाँ के भयो, कसले दुध चोर्यो त, हाम्रो दुध कसले चोर्यो, राति राति के गर्यो, अब हामी चेक गर्नु पऱ्यो भनेर क्या। एकदम रियल क्या यो चाहिँ। यो अहिले मेरो हजुरबालाई गएर सोध्यो भने, मेरो हजुरबा अहिले कति 89 वर्ष हुनुभयो होला होइन, उहाँलाई अहिले गएर सोध्यो भनेदेखि उहाँले प्रत्यक्ष भनिदिनुहुन्छ क्या होइन।
अँ। अँ। हजुर। अँ।
अनि त्यहाँबाट उहाँहरू टर्च बालेर गए, त्यो ठाउँमा गए अरे होइन। त्यो ठाउँमा गइसकेपछि ट्याक्क लाएर अब त्यो पूर्णिमाको जुनसँगै, पूर्णिमाको बेला थियो अरे, पूर्णिमाको बेलासँगै उज्यालो भइरहेको, टर टर घाम लाग्यो, 3-4वटा गोठ है, मजाले उनीहरूले अब दिउँसो के अरे त्यो साँझमा दुध दोहेर झुन्डाएर आएको छ होइन, त्यो झुन्डाएर आएकोलाई अब के हुन्छ त होइन, त्यो कुरो उहाँहरूले हेर्न जाने हो।
उम्।
त्यो गइसकेपछि उहाँहरू सर्र गए, 4-5जना 5-7जना गए, अब हाम्रो बुवाहरू सबै गइसकेपछि ठिक्क लाएर उनीहरूले चाहिँ के देखेछन् भने जब गोठ आउनुभन्दा अलिकति तल क्या हाम्रो जङ्गल छ, जुन मैले अघि नै भनेको थिएँ त्यो एउटा बच्चालाई त्यहाँ लिएर गयो भनेको थिएँ नि त, त्यही ठाउँबाट चाहिँ यति लामो के, यति लामो हेर्दै डर लाग्दो टकटका सेतो क्या, यति लामो क्या, बाँस जस्तै लामो क्या होइन, टकटका टकटका दुई तिनवटा देखिने के, देख्नलाई चाहिँ दुई तिनवटा देखिने होइन, हुन चाहिँ एउटा त्यस्तो चाहिँ उताबाट टक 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 आयो क्या।
हो। ए। अँ। अँ। हजुर। ए।
त्यो बेलामा चाहिँ अब यो भनौँ न अब गोठमा अब त्यति अब त्यो बारबेर पनि हुँदैन, हामी स्याउलाले बार्ने गरे हुन्थ्यो खासै, अब त्यो भनौँ न त्यस्तो उ पनि नहुने।
अँ।
अनि त्यो चुलो हुन्छ नि, चुलो हाम्रो गाउँघरमा माटाको चुलो बनाइरहेको हुन्छ, अनि चुलोभन्दा यतापट्टि भर्सेली भन्छौँ कि हामी चाहिँ त्यसलाई होइन।
हजुर।
अनि त्यहाँबाट त्यो सरर आयो अरे कि, आयो आयो, उनीहरू त डर लाग्यो, रातको यस्तै लगभग लगभग 12 बजी छ क्या, मध्याह्न 12 बजी चाहिँ आयो, टक टक आयो, सबजना आत्तेस डरेर आएछ नि त, हेर्दा मान्छे पनि छैन होइन होइन, के हो के हो, उसलाई आत्तेस लागिरहेको छ।
हजुर। हो।
आत्तेसलाई सरर आयो, सदा चाहिँ उसले के गर्दो रहेछ भने त्यो दुध ठक्क आधी पुरै खायो भने त फेरि शङ्का होला भनेर आधी आधी गरेर उसको अर्को भाँडोमा हाल्दो रहेछ क्या होइन, अर्को भाँडोमा हाल्ने रहेछ दुध होइन।
ए।
अर्को भाँडामा हालिसकेपछि उसले के गर्ने रहेछ भने भित्र लिएर जाँदो रहेछ अरे। उहाँहरूले त्यो पनि हेर्नुभयो क्या, त्यो गोठमा लगेको भित्र लिएर गइसकेपछि अनि आगोको यो जुन हामी के भन्छ त्यसलाई भुतभुते भन्छौँ क्या, अब उहाँहरूले त्यो आगो ननिमाइकन गएको भुतभुते अलिअलि बाँकी रहेको भनिन्छ नि त, भुङ्ग्रो के के भन्छौँ होइन।
हजुर। अँ। अँ।
त्यो भनेपछि आगोको भुङ्ग्रोको त्यो आगोको त्यो भर्सेलीमा गएर बस्दो रहेछ अरे। त्यो भर्सेलीमा गएर बस्ने, दुध तताउनुहरू नपऱ्यो, त्यतिकै खुइँ खुइँ खाइदिने रहेछ अरे।
ए हजुर। ए।
उहाँहरूले त्यो हेरिसकेपछि उहाँहरू अब त्यो त्यतिकै भयो, ऊ खायो बस्यो, आनन्दले त्यो आगो ताप्यो होइन। अब त्यो बेला चिसोको मौसम हुँदै होला होइन, मजाले आगो ताप्यो, फेरि सर्र लाएर त्यो आफ्नो ठाउँमा गएछ।
हजुर।
त्यो क्रम 3-4 दिनसम्म भइसकेपछि अब त अति भयो, उहाँहरूले जहिले पनि त्यही वाच गर्ने, त्यही बेलामा त्यतिखेरै आउने रहेछ क्या। उहाँहरूले एक दिन के गर्नुभएछ भने यो बुढापाकाको यो जुक्ति होइन, उहाँहरूले लगाएको आइडिया, उहाँहरूले चाहिँ अब अति भयो, अब हामीले त योसँग जुधेर त सक्दैनौँ, अब के गर्ने भने चाहिँ होइन एकचोटि जुध्नुपर्छ भनेर उहाँहरूले चाहिँ सब गाउँको मान्छेहरूलाई जम्मा गरेर भनौँ न अलिकति आफ्नो रिलेसनमा भएको मान्छेहरूलाई राखेर चारैपट्टिबाट 12 बजे घेरा हालेछन् हेर्नुहोस् होइन।
हजुर।
घेरा हालिसकेपछि छिनमै त्यो बिलाप हुने त्यो हुन्छ त, अब मान्छे देख्यो त्यसले होइन, देखिसके छिनमा त्यो बिलिप हुने, छिनमा त्यो देखिने भनेपछि उहाँहरूले झ्याप्प समाउन जानुहुन्छ त्यो छैन, छ त छैन।
अँ। छैन।
अनि फेरि उहाँहरू अलिकति ब्याक हुनुहुन्छ, फेरि गएर ठ्याङ्ग उभिरहेछ क्या। भन्दाखेरि अचम्म भयो, अब त्यहाँ केही गरी उसलाई समाउन सक्ने स्थिति भएन, उहाँहरू त्यत्तिकै फर्किनु भयो।
हजुर।
अब आज त पक्कै पनि यसलाई हामीले दङ्गाएको छौँ, यसलाई हामीले भनौँ न धपेटेको छौँ, यसलाई मार्ने भन्ने षड्यन्त्र गरेको थियो, भाला लिएर गएका छन्, खुट्टा कोदाला के के लगाएका छन् होइन, सबै कुरो लगाएको छ, त्यसलाई मार्ने षड्यन्त्र थियो। तर अबदेखि कहिले आउँदैन, हामी फर्क्यौँ भनेर सभा चाहिँ फर्केर आए घर। भोलि बिहान गएर हेर्छन् दुध छैन, अब यो त अति नै भयो।
ए।
अनि अब के गर्ने भने चाहिँ एकजना हजुरबाले चाहिँ के भन्नुभयो भने ल एउटा आइडिया मसँग छ, आज होइन ल राँको बालेर हेर भनेर पुरै राँको बालेर होइन सरर गएछ। गइसकेपछि उनीहरूले के जुक्ति निकालेछन् भने हाम्रो यो रोटी पकाउने तावा हुन्छ नि, तावालाई चाहिँ मजाले त्यो तताएर पुरै रातो भएको छ अरे क्या त्यो तावा होइन। तावा तताइ उता जहिले पनि त्यो भूत आएर चाहिँ त्यो भर्सेलीमा बस्ने, भर्सेली भने अँगिनाको माथि बस्ने भन्छ क्या, हामीलाई आमाहरूले पनि भर्सेलीमा नबस भन्छ नि त होइन गाउँघरमा।
अँ। हो।
अनि ठ्याक्क त्यहाँनिर गएर मजाले त्यो तलबाट आगो लगाइदिइरहेको छ होइन, अनि त्यो मजाले त्यो तताएर राख्दै अरे उहाँहरू 5-7 जना मान्छे यतापट्टि गोठको कुनाबाट लुकेर सरर लुकेर आयो।
अँ। अँ।
त्यो मान्छे त्यो आयो, सट्ट आयो। आइसकेपछि हिजो जे गरेको थियो उसले दुध झिक्यो आदि लग्यो, त्यहाँनिर ठ्याक्क गएर त्यो भर्सेलीमा बस्नुपर्ने, त्यो चुलोमा बस्नुपर्ने, झ्याप्प बस्दा त्यो त झम्ल्याङ्ग कपालै कपाल छ होइन, पुरै माथिदेखिबाट कपालै कपाल छ, डर लाग्दो छ हेर्दैखेरि होइन।
अँ। अँ। अँ।
त्यो त अब हामीले त त्यो इमेजिन गर्नै सक्दैनौँ, जिउ सिरिङ्ग हुन्छ होइन।
अँ।
अनि ठ्याक्क लाएर गएर त्यो झ्याप्प त्यहाँ बस्यो, बस्दा त कपालै कपाल सबै टाँसियो हेर्नुहोस् होइन।
अँ।
झ्याप्प टाँसेर त्यो तावासहित त्यो कुले लाम ठोकेर होइन, कुले लाम ठोकेर गएको भोलिपल्टदेखि जिन्दगी आएन रे।
ए।
तर यस्तो पनि घटनाहरू घटेको जुन रियल घटनाहरू भनेर भन्नुहुन्थ्यो क्या उहाँले चाहिँ।
हजुर। ए। अनि
त्यो भएको कारणले गर्दाखेरि अब हामीले विश्वास गर्ने नगर्ने, अब देखेको छैन, हो भनौँ भने देखेको छैन, होइन भनौँ भने उहाँहरूले मजाले भन्नुहुन्छ होइन।
अँ।
त्यस्तो अवस्था पनि
त्यसलाई चाहिँ उहाँहरूले चाहिँ जस्तै एउटा नाम चाहिँ तपाईँको के नाम चाहिँ के दिनुभयो कि त्यस्तो यो भूत हो भन्ने हुन्छ नि त के त्यो नाम?
एकदम सही पोइन्ट तपाईँले। त्यसलाई चाहिँ उहाँहरूले चाहिँ के भन्नुभयो भने राति राति चाहिँ यो मुर्कुट्टा होइन, मुर्कुट्टा भन्छ क्या, मुर्कुट्टा यो किचकन्या होइन, जो भूतहरू आउँछ भनेर चाहिँ अब पहिला पहिलाका बाजेहरूले पनि भन्ने भनेपछि यो चाहिँ राति हिँड्ने चाहिँ रातिको 12 बजे हिँड्ने चाहिँ यो मुर्कुट्टा हो होइन, मुर्कुट्टा हो।
हजुर। हजुर। अँ।
यो मुर्कुट्टाले यस्तो गर्छ, हामीले उसलाई समाउन सक्दैनौँ, तर उसले हामीलाई जहाँबाट पनि देखिरहेको हुन्छ भन्ने चाहिँ कुरा गर्नुहुन्छ क्या उहाँले।
अँ। ए। हो।
अनि त्यस्तो घटनाहरू चाहिँ घटेको भनेर पुरै तपाईँको हामीभन्दा त अब जस्तै हामी 6 फिट छौँ होइन, 6 फिट 5 फिट छौँ भनेदेखि उता 15-20 फिट हुने क्या, 15-20 फिट हुने, कपाल चाहिँ माथिबाट झङ्ग्रङ्ग हुने, पुरै टकटका हुने क्या होइन, पुरा सेतो हुने होइन, सबै सबै आनन्दको क्या, अनुहारसम्म केही देखिँदैन, पुरै त्यो कपालले छोपेको हुन्छ होइन, सबै त्यो केही दृश्य देखिँदैन, सेतो पुरै सेतो डरलाग्दो खालको क्या।
कपाल चाहिँ उसको पुरै लामो त्यो। अँ। ए। अँ। हात खुट्टा सबै हुने। अनुहार चाहिँ देखिने। अँ। सेतो। हजुर।
त्यो हामीले त देख्यो भने त हामी त त्यहीँ टलिहाल्थ्यौँ होला, पहिलाका बुढापाकाहरू भनेको त अब उनीहरू उसँग जुझ्न पनि सक्ने खालको त्यस्तो त्यस्तो घटना घटेको थियो भन्ने उहाँले भन्नुहुन्थ्यो।
हजुर। हजुर। अँ। हजुर।
अनि मलाई फेरि एउटा घटना चाहिँ कस्तो एउटा दाइले भन्नुभयो भने उहाँको नाम चाहिँ समूह सुवेदी हो क्या, उहाँ पनि मेरै गाउँको दाइ नै हुनुहुन्छ।
हजुर।
उहाँलाई चाहिँ रियल घटना परेको कि होइन, उहाँलाई चाहिँ कस्तो घटना परेछ भन्नु होला भनेदेखि मेरो घर र उहाँको घर चाहिँ 5 मिनटको दुरीमा छ क्या, 5 मिनटको दुरीमा छ।
ए हजुर।
अनि त्यहाँभन्दा तल चाहिँ हामी त्यसलाई चाहिँ धैरिनी भन्छौँ क्या, धैरिनी भन्छौँ। त्यहाँनिरबाट चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूको त्यो खेतीमा पानी लानुलाई त्यो कुलो थियो कि, कुलो छ त्यो अहिले पनि छ, हामी त्यो ठाउँलाई अहिले गएर हेर्न सक्छौँ होइन। एकदम यथार्थ उहाँको घटनामा घटेको घटना यो चाहिँ होइन। अनि एक दिन के घटना घटेछ भनेदेखि अब यस्तै औँसीको बेला थियो अरे, पुरै अन्धकार क्या, पुरै अन्धकार छ। उहाँ चाहिँ पानी लाउन भनेर उहाँको खेत चाहिँ अलिकति पर, पानी लाउन भनेर मुहान चाहिँ अन्त खोलामा हुन्छ, त्यहाँनिर चाहिँ अब मार्ने भनौँ न, अब खेत पानी भरेपछि अरू अन्ततिर झाँतिनु पऱ्यो नि त भनेर रातको त्यस्तै 10-11 बजीतिर भएपछि अर्काको भरियो होला पानी होइन, पानी भरिसकेपछि उहाँ चाहिँ पानी लाउन भनेर जानुभएछ।
हजुर।
जानुभएछ, उहाँलाई अहिले सोध्न पनि सकिन्छ। उहाँ अहिले यहाँ हामी यो बालकोटको सँगै बस्नुहुन्छ। हामी फेरि यसै गरी कुरा गर्ला, उहाँलाई पनि म ल्याउन पनि सक्छु क्या होइन।
हजुर।
उहाँलाई पनि यस्तै कुरामा एकदम इन्ट्रेस्ट हुने, उहाँ एकदम बौद्धिक व्यक्तित्व हुनुहुन्छ होइन।
हजुर।
अनि चकित कुरो चाहिँ उहाँ पानी लाउन आउनुभयो, ठ्याक्क पानी तलतिर झरिरहेको छ, ठ्याक्क पानी उहाँले मार्नुभयो, चपरी सपरी यताउता खोजेर होइन, अब त्यो त काटेर होइन कता कताबाट के के ल्याएर पानी बन्द गर्नुभयो। खेतमा पानी लाउनु लिएर जानुभयो, त्यहाँबाट चाहिँ लगभग लगभग 10-15 मिनटमा उनको खेतमा पानी पुग्छ क्या त्यहाँबाट गइसकेपछि। अनि सरर पानी सँगसँगै सँगसँगै राति टर्च बालेर, अब गाउँघरमा त्यति डर हुँदैन क्या।
हजुर।
अनि गएछन्, गइसकेपछि सँगसँगै जाँदा पानी छ हेर्नुहोस् है, ठ्याक्क त्यहाँ पुगिसकेपछि जब खेतमा पुगेपछि पानी छैन क्या।
हजुर।
पानी कुलाभरिको यत्रो पानी थियो अरे होइन, त्यो पानी चाहिँ च्याप्पै सुक्यो।
ए।
अब रातिको 12 बजिसक्यो, अब त अलिकति डर पनि भयो क्या। अब त्यहाँ त कसैले गएर पानी लडाउने भन्ने त सम्भावनै छैन, गाउँमा त एउटा पालो पनि हुन्छ क्या, पानी फलान दिन तैँले लाउने फलान दिन तैँले लाउने भन्ने पनि हुन्छ त्यहाँ, त्यो पनि थियो होला सायद होइन। पानी बन्द छ, पानी आएन। अनि उनी फेरि त्यहाँबाट फर्केर आएर सरर आएछन्। बिचमा आउँदाखेरि उनको मनमा ढुक ढुक हुन्छ नि त एउटा होइन, डर जस्तो अनुभव भएर क्या, के भयो त यो, कसले पानी मार्यो भनेर उनी आइसकेपछि त्यो पानी ठ्याक्क मुहानमा आइपुग्दा त्यो पानी तलतिर झारेको रहेछ अरे, तलतिर झारेको रहेछ, आफ्नोपट्टि बन्द गरेको रहेछ।
ए हजुर। अँ।
अनि त्यहाँ उसले यति गाली गरेर, अब त्यो वरिपरि अब कसैले सुन्ने पनि होइन, कोही मान्छे पनि छैन, कसले मार्यो के गर्यो तँलाई हेर्नु तेरो शाखा सन्तान सिद्धियोस् के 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 पानी मार्ने, अब त्यही त हो नि, अब त्यो बेला त कसले गर्यो भने नआउन्न, मान्छेले आएर अर्काले लडाएर लायो कि भन्ने भयो त्यहाँ।
हो। हजुर।
पानी लायो त्यो है गाली गरौँ जति भन्नु नभन्नु जति सबै कुरो भने अरे उनले। भनिसकेपछि यो कसले मार्यो, उनको चाहिँ अलिकति ठुलो स्वर छ होइन, कसले मार्यो भनेपछि मैले मारेँ भनेर ठ्याक्क तलतिरबाट आवाज आयो कि, मैले मारेँ भनेर यस्तो के उनले यो पानी कसले मारे भने होइन, यो पानी कसले मारे मैले मारेँ भनेर त्यो आवाज इको आवाज आयो अरे कि, अब इको हुन्छ नि त होइन।
हजुर। ए। अँ।
त्यो आइसकेपछि ठ्याक्क उनको मुन्टो तलतिर गयो।
हो।
तलतिर जाँदा त तिनवटा के तिनवटा यस्तो डरलाग्दो कि यस्तो त्यो हामीले त त्यो सोच्नै सक्दैनौँ क्या।
हजुर। अँ।
उहाँले मलाई सुनाउँदा पनि म सिरिङ सिरिङ भएको थिएँ कि होइन।
हजुर।
तिनवटा चाहिँ पुरै सेताम्मे मान्छे होइन, मान्छे के सिएमए मान्छे क्या, सिएमए मान्छे, हात खुट्टा सबै होइन, अनुहार सनुहार पनि देखिने होइन, पुरा कपाल झाँक्रो पारेको सेताम्मे तिनवटाले मैले गरेँ भनेर भन्यो अरे क्या।
अँ।
रातको त्यस्तै 12:30 समथिङ कति बाज्यो अरे। अनि त्यो भनिसकेपछि त उसलाई त त्यस अब त ज्यान सिद्धियो, अब चाहिँ बाँच्दैन है, अब चाहिँ बाँचिँदैन, अब यो मान्छे पनि होइन। अब पहिला त उनले अझ फेरि प्रत्युत्तर गरे, त को होस् भनेर भने, ए अझ त को होस् भन्ने भन्दै भन्दै दुई चार पाइला त्यो अगाडि बढ्न थाल्यो अरे कि।
हो। अँ।
त्यो चाहिँ अब भनौँ न उनभन्दा अब भनौँ न 50 मिटर अलिकति वरपर अगाडि बढ्न थाल्यो थाल्यो थाल्यो, अब चाहिँ सिद्धियो, अब त यहाँ गाउँ वरिपरि पनि कोही छैन मान्छे, माथि गाउँ छ भन्ने पनि कसलाई कहाँ जाने के गर्ने भने चाहिँ उनी एकदम आत्तिसकेपछि उनले एउटा जुक्ति के लागेछन् भनेदेखि यो बेला चाहिँ के गर्नु रे भने उहाँको चाहिँ सन्देश क्या, यो बेला चाहिँ के गर्नु रे भनेदेखि हामी जस्तै यस्तो अवस्थामा छौँ भनेदेखि उहाँनिरबाट भूत देखिरहेछौँ हामीले भनेदेखि त्यो ढुङ्गाले हामी यसरी नहान्नु रे क्या, यसरी नहान्नु रे होइन, यस्तो यस्तो पछाडिबाट ब्याकबाट हान्ने हो रे कि।
हजुर। अँ। हजुर। ए।
त्यो जस्तै ढुङ्गा मुढा के के गर्नुपर्ने हो, हामी अब अगाडिबाट गर्छौँ त, हामी त गर्दा त अगाडिबाट गर्छौँ होइन, त्यो कदापि कहिले पनि नगर्नु रे क्या।
अँ। अँ।
त्यो चाहिँ हामी जब ढुङ्गो त्यहाँनिर छ भने यस्तो ब्याक गरेर ब्याकबाट हान्नु रे कि उसलाई।
अँ।
जस्तै अब त्यहाँनिर भूत देखाएको छ भने हामी टर्न गर्नु पऱ्यो होइन, टर्न गर्नु पऱ्यो, अनि पछाडिबाट त्यो हान्दै हान्दै हामी माथि जानु पऱ्यो क्या।
अँ। ए।
त्यो गरेपछि उहाँले चाहिँ त्यही गरेर चिच्दै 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 त्यो हानेर उहाँ चाहिँ 10 मिनट जति लाग्छ अब माथि घर पुग्न, त्यहाँसम्म पुग्नु पऱ्यो।
अँ।
उहाँको रियल घटना के यो चाहिँ यस्तो यस्तोसम्म भइसकेपछि उहाँले यस्तो सुनाउनुहुन्थ्यो।
हजुर।
अनि हामी चाहिँ अब होइन होला यस्तो पनि हुन्छ र होइन, कसैले पानी मारेको हुनसक्ला, तपाईँलाई न कसैले ब्ल्याकमेलिङ गर्न खोजे होला होइन, अलिकति गाउँको त फटा मान्छे पनि हुनसक्छ नि त हो त्यो होइन, त्यो एकदम रियल घटना यो होइन, नपत्याए अब तिमीहरूलाई कसरी प्रुभ गर्ने होइन, यस्ता घटनाहरू भोलि तिमीहरूलाई परेपछि थाहा हुन्छ भनेर भन्दै हुन्थ्यो क्या।
अँ। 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 ए। अनि तपाईँको जस्तै उहाँ चाहिँ जे होस् सकुशल नै घर पुग्नुभयो, उहाँले पछाडि फर्केर पनि हेर्नु भएन।
पछाडि फर्केर हेरे भए उन सिद्धिने होइन, उहाँको चाहिँ भनाइमा है फेरि।
अँ। हो।
जब उहाँले यसरी ब्याकबाटै उहाँले चाहिँ त्यो ढुङ्गा मुढा यता के के भेटाइन्छ होइन, त्यसले फाल्दै फाल्दै जानुभयो, आफू आफ्नो ठाउँमा पुग्नुभयो, त्यो कहाँ गयो त्यो थाहै छैन क्या।
अँ।
त्यस्तो अवस्था आएको थियो।
भोलिपल्ट उहाँ
होइन लगभग लगभग तपाईँको त्यस्तै 18-20 वर्ष अगाडिको कुरो रे यो भनेर भन्थ्यो उहाँले चाहिँ।
ए। अनि त्यसरी उहाँले त्यो देखिसकेपछि, त्यसरी सामना गरिसकेपछि उहाँ भोलिपल्ट बिरामी हुने?
त्यस्तो के भन्नुभयो कि?
ए त्यस्तो चाहिँ केही पनि भएन अरे उहाँलाई। हो, एकदम सही कुरा गर्नुभयो। किनभनेदेखि हामी यस्ता कुराहरू देखिसकेपछि आत्तिने, तर्सिने, बेलुका होइन सपनाहरू नराम्रो देख्ने भन्ने कुरा हुन्छ। मैले त्यो विषयमा पनि उहाँलाई प्रश्न गरेको थिएँ।
हजुर।
उहाँलाई चाहिँ केही त्यस्तो केही पनि भएन अरे क्या उहाँले। किन भन्दाखेरि त्यो एउटा मात्रै घटना नभइकन उहाँसँग त्योभन्दा पहिला पनि घटना घटिसकेको रहेछ होइन।
हजुर।
उहाँ त अब भनौँ न गाउँघरमा भनेको त हामी रातिको 12 बजे कति बजे पनि हिँडिरहेको हुन्छौँ क्या।
हिँडेर हुन्छ।
अनि त्यो अब भनौँ न डोबाटे भूत लाग्छ भन्छन्, के के भन्छन् होइन, त्यो कुराहरू चाहिँ भइरहेकै हुन्थ्यो। त्यस्तो त्यस्तो घटनाहरूमा चाहिँ उहाँलाई केही भएन। मलाई यसमा चाहिँ विश्वास गर्नुपर्छ भन्ने कुरो चाहिँ गर्नुहुन्थ्यो क्या उहाँले चाहिँ।
त्यो पनि मुर्कोट्टा नै भनेपछि के के हो त्यसलाई के
होइन, त्यसलाई नि भन्न चाहिँ मुर्कोट्टै भन्ने रहेछन् होइन, मुर्कोट्टा प्लस अब त्यो होइन। अनि मैले एउटा जिज्ञासा गरेँ तपाईँले सोधे जस्तै, अब मुर्कोट्टा हो कि के हो होइन, त्यो के कारणले आयो त, अब हामीले त्यो पनि त बुझ्नु पऱ्यो। त्यो के हो त भन्दाखेरि चाहिँ यसमा चाहिँ कस्तो भन्दाखेरि अब झाँक्री भूत झाँक्री होइन, अब यस्ता मुर्कोट्टा भनेको चाहिँ यो पिचास भनेको चाहिँ 12 बजी यिनीहरूको चाहिँ हिँड्ने टाइम हुन्छ अरे क्या।
हजुर।
अब रातको मध्याह्नमा चाहिँ यिनीहरूको हिँड्ने टाइम, आफ्नो वासस्थानबाट बाहिर निक्लिने टाइम होइन। अनि त्यो चाहिँ अब भनौँ न अब होला अब के के हो त्यो त अब थाहा हुँदैन नि त। त्यो भइसकेपछि त्यो बेलामा चाहिँ हामी परियो भने केही न केही घटना घट्छ। जस्तै हामी सपनामा देख्दाखेरि अब कहिलेकाहीँ देख्छौँ नि, कहाँ पुगिन्छ, उडिन्छ होइन, आफै उडिया पनि देखिन्छ नि त कति सपनाहरू होइन। त्यो त सपनामा सीमित रह्यो, हामी बिहान झल्यास हुँदाखेरि त हामी त बेडमै हुन्छौँ नि त। अब त्यो चाहिँ उहाँको रियल घटना रहेछ।
हजुर।
अनि त्यस्तै एउटा घटना पनि मेरो जीवनमा पनि घट्यो, जो चाहिँ म प्रत्यक्षदर्शी म आफै भएँ क्या।
हजुर।
त्यो चाहिँ लगभग लगभग 59 सालतिरै हुनुपर्छ होइन।
हजुर।
59 सालमा चाहिँ मेरो आमा बिरामी हुनुभएर काठमाडौँ लिएर आएको थियो। अनि त्यो बेलामा म कति भने 7 कक्षामा पढ्थेँ। अनि त्यो बेलामा काठमाडौँमा आइयो। अब काठमाडौँ त खासै चिनिया त होइन होइन, बिरामी भएर लिएर आइयो। लिएर आइसकेपछि आमालाई यहाँ पाटनको मानसिक हस्पिटलमा भर्ना गरियो। भर्ना गर्दाखेरि तपाईँको लगभग 3 जति बजेको थियो। बजिसकेपछि अब हाम्रो घर जान सिन्धुपाल्चोक जान भनेको त 3 घन्टा 3.5 घन्टा 4 घन्टा बसमा लाग्ने। अनि एउटा बस पकडेर म त्यहाँबाट गएँ।
हजुर।
त्यहाँ गइयो। गइसकेपछि हाम्रो चाहिँ बसबाट ओर्लेर चाहिँ लगभग लगभग 1-1.5 घन्टा हिँड्नुपर्छ क्या।
हजुर।
अब त्यो जङ्गलको बाटो होइन। अनि त्यो बेलामा म त्यस्तै अब कति 15-16 वर्ष कति थिएँ भने होइन। अनि त्यहाँबाट गइयो, त्यहाँ गाडीमा गइयो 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 गइयो। अनि हाम्रो त्यो एउटा ठ्याक्क पुगिसकेपछि साँझ साँझ पऱ्यो क्या।
हजुर।
हामी दोलाघाटमै पुग्दा, दोलाघाट भन्ने तपाईँहरूलाई पनि थाहा होला होइन, त्यो ठाउँमा पुगेपछि साँझ साँझ पऱ्यो। अब के गर्ने त, मलाई त भित्र मनमा डर भयो, अब म घर कसरी जाने, मेरो त बसबाट ओर्लेर तपाईँको 2 घन्टा लाग्छ अथवा 1 घन्टा लाग्छ होइन भनेर त्रासमाथि त्रासमाथि भोकले खराब भएको थियो, उतापट्टि तनाव अर्कै छ अर्कै छ होइन। ठ्याक्क लगाएर त्यो इखु भन्ने ठाउँमा पुगेपछि बस रोक्यो। त्यहाँ पुग्दाखेरि लगभग लगभग तपाईँको 6:30 6:45 भइसकेको थियो। अन्धकार छ, त्यहाँबाट तलतिर हेरेर सबै जङ्गल, पुरै जङ्गल।
ए।
अब त्यो जङ्गलको बाटो काटेर जङ्गल सिधेर जङ्गलकै बाटो हिँडिरहनु पर्छ 1.5 घन्टा, डेढ घन्टा कन्टिन्युटी हिँड्नु पऱ्यो, पुरै ओह्रालो मात्रै।
1.5 घन्टा।
अब के गर्ने त ल, आज चाहिँ मलाई फेरि यति डर लाग्ने हेर्नुहोस् होइन, यति डर लाग्ने कि मैले त्यो बेलासम्म हामी दाजुभाइ सुत्दा पनि हाम्रो आमाहरूसँगै सुतिरहेको, बिहान बेलुका पिसाब फेर्न जाँदा पनि बोलाएर लिएर जाने क्या, म त डर लाग्छ बाहिर जान भन्ने है।
हजुर। अँ।
यस्तो मान्छे अब त्यो अवस्थामा आयो। अब सम्झिनुहोस् के होला क्या त्यो।
त्यही त।
ओहो, अब मैले त मेरो त हौसला ठाउँ छोड्यो।
अँ।
अनि त्यो बेलामा एउटा कुरो मलाई त्यो घटना आउँछ। त्यो बेलामा त्यो मारी बिस्कुट छ नि, मारी बिस्कुट चाहिँ लामो हुन्थ्यो क्या, अहिले छोटो भएर आएको छ, बाहिर प्लास्टिकमा हुन्छ, लामो भएर आउँछ, 20वटा हुन्थ्यो, 10 रुपियाँमा आउँथ्यो क्या, 20 पिस हुन्थ्यो।
हजुर। हो। अँ।
त्यो एउटा बिस्कुट ल्याएँ, भोकले खरो भएको छ, के पो खाइँदो हेर्नुहोस् है।
अँ।
अब त्यहाँबाट एक पाइलो गयो, सारलाई सुर्नु चराले उ गर्दा पनि डर लागिहाल्यो हेर्नुहोस्।
हजुर।
त्यहाँ आइसकेपछि समस्या, त्यहाँबाट आएँ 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 ओह्रालो आएँ ओह्रालो आएँ ओह्रालो आएँ, हल्का हल्का पानी परिरहेछ। अनि आइसकेपछि ठ्याक्क त्यो खेतको बाटोको बिचमा खेतमा एउटा गोठ छ क्या, गोठ थियो, त्यहाँ त हेर्नु मान्छेको आवाज आयो क्या।
हजुर। अँ।
मान्छेको आवाज आउने बित्तिकै त लो अब चाहिँ सिद्धियो है, अब आज म बाँचिनँ क्या, मेरो दिन यति नै रहेछ। मलाई यहाँबाट दाले चाहिँ भन्दै हुनुहुन्थ्यो कि तँ आज जानु पर्दैन, अथवा गयो भने नि उता बिचमा दिदीको घर छ त्यहाँ बस्नु भनेको थिएँ। अब म किन बस्ने, अब पुगिहालिन्छ भन्ने भयो। अनि मेरो मुटुले ठाउँ छोड्यो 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 सर गएपछि त्यो गोठमा ठ्याक्क पछाडि पुग्दाखेरि अलिकति आवाज चाहिँ चिनिया मान्छेको आयो क्या।
हजुर।
त्यो पछि अलिकति मनमा ढुक्क जस्तो भयो होइन।
अँ।
अनि त्यहाँ पछि हाम्रै गाउँकै दाजुभाइकै गोठो थियो होइन, उहाँहरू रहेछन् त्यहाँ। अनि त्यहाँ भएपछि चाहिँ ए त कहाँ जान लाग्यो यताउता यस्तो राति यताउता भन्यो उनीहरूले। ए केही हुँदैन म गएँ है भने होइन। त्यो बिस्कुट तिनीहरूलाई दिएँ, मैले खाइनँ। त्यहाँबाट अब मलाई पार गर्नु के छ त, जुन मैले भनेको थिएँ एउटा भुछाको भनेको थिएँ नि, त्यो भुछाको बाटो म हिँड्नुपर्छ क्या।
हजुर। अँ।
अनि त्यहाँबाट म बाटो नगइकन तपाईँको त्यो खेतै खेत खेतै खेत फडाल्दै भन्छ नि होइन, फडाल्दै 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 अब 1-1.5 घन्टाको बाटो होइन, त्यो फडाल्दै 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 ठक्क गएँ। गइसकेपछि जब खोलो आइपुग्यो क्या, खोलो आइपुग्यो, खोलो आइपुगिसकेपछि मेरो हौसला ठाउँ छोड्यो।
ए
त्यहाँ आइसकेपछि मलाई के लाग्यो भनेदेखि अब त त्यो भुछाको भन्ने ठाउँ छ त्यहाँ, अब त्यहाँनिरको बाटो हेऱ्यो भने त तान्छ भन्थे, त्यो चाहिँ व्यापकै भन्ने क्या त्यहाँ। हामी पौडी सौडी खेल्न जाँदा पनि त्यहाँ चाहिँ नजा है, त्यहाँ चाहिँ नजा, त्यो त तानेपछि लग्गो लग्यो भने भन्थ्यो है। अनि त्यहाँनिर गइसकेपछि मैले के जुक्ति लगाएँ भने जुत्ता खोलेँ हेर्नुहोस्। अब जुत्ताको साराङ सुरुङ नै थाहा पायो भने त म डेन्जर छ यहाँनिर भनिसकेपछि जुत्ता खोलेर म त्यहाँबाट अगाडि बढेँ।
हजुर।
अगाडि बढिसकेपछि तपाईँको अगाडि बढ्दा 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 पर पुगेपछि पुरै तपाईँको बाघको स्मेल आयो क्या।
ए।
बाघ हुन्छ नि अब गाउँघरमा त है, जङ्गलमा त होइन, बाघको स्मेल आयो।
अँ।
अब त डेन्जर हुने भनिसकेपछि तै पनि ठिकै छ भनेर म अगाडि बढ्दैछु क्या। अब लगभग लगभग 5 मिनटपछि कुनै एउटा घरमा पुग्छु क्या, त्यो घरमा पुगेपछि आनन्दै हुन्थ्यो। त्यहाँबाट ठ्याक्क पुगिसकेपछि जब त्यो छागो भन्ने ठाउँ छ नि, छागोभन्दा माथिल्लोपट्टि पुगिसकेपछिको माथिको बाटोमा पुगिसकेपछि मलाई त्यहाँ अगाडि बढ्नै मन लागेन क्या,
हजुर। ए।
अगाडि बढ्नै मन लागेन। नलागिसकेपछि तैपनि अब जब यस्तै गऱ्यो भनेपछि चाहिँ अनि ठ्याक्क मेरै आँखाले क्या, मेरै आँखाले च्यास के देखेँ क्या मैले। त्यो भूत हो या होइन त्यो के हो मलाई केही पनि थाहा छैन होइन। त्यहाँ गएपछि अगाडि यत्रो विशाल छ क्या होइन, विशाल छ, अन्धकार छ, फेरि मसँग टर्च पनि छैन।
अँ।
हेर्दाखेरि अलिकति अलिअलि अलिअलि रिम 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 रिम, अब भनौँ न अब त्यो हाम्रो पूर्णिमा सुरु हुन लाग्ने बेला औँसीको अन्तिम अन्तिम हुन्छ नि त, त्यो बेलामा अलिअलि अब उज्यालो पनि थियो है।
अँ।
त्यो पछि टकटका छ होइन, सेतो पनि होइन, कस्तो कस्तो क्या त्यो हुन्छ नि अब हामी वन मान्छे जस्तो भन्छौँ नि होइन, त्यस्तो के दृश्य देखेँ भने ठ्याम्म त्यो पोछाएकोभन्दा माथिपट्टि छ है।
अँ। हो। अँ।
म जान पर्ने तिनेरीबाट, अब म जान सक्छु सक्दिनँ त्यहाँ।
ए।
अनि ए भगवान् अब के गर्ने भनेर मैले भगवान्लाई सम्झिने भन्दा बाहेक त केही पनि उपाय छैन मेरो त।
छैन छैन।
अनि त्यहाँबाट म एक पाइला जान्छु, त्यो अगाडि आउन खोज्छ होइन, एकदम के त्यो डर लाग्ने तरिकाले क्या, पुरै बिस्तारै बिस्तारै आइरहेको हुन्छ क्या, आइरहेको हुन्छ।
अँ। अँ।
म अलिकति जान्छु फेरि हुँदैन, चप्पल के त्यो जुत्ता एउटा हातमा छ, म मेरो हातमा छ, जुत्ता मैले लगाएको छैन, साह्रो सुरुङ हुन्छ भनेर त्यति त आइडिया लाएँ, तर त्यहाँनिर त मेरो केही सिप लागेन। त्यो गरेपछि चाहिँ मैले भगवान्लाई जपिरहेको छु, ए भगवान् यस्तो नहोइदियोस् सोच्नु नहोइदियोस् होइन, यहाँबाट चाहिँ उम्किन पाऊँ भन्ने भइरहेको छ। त्यति गरिसकेपछि जब म ब्याक जान्छु, अगाडि जान्छु, ऊ यता आउँछ होइन। त्यो चाहिँ लगभग लगभग 20-25 यो मिटरको हाराहारीमा छ क्या। अनि ठ्याक्कै त्यो छाँगोभन्दा माथिल्लोपट्टि पुगेपछि त्यसले के गरौँ भन्नु होला भनेदेखि ठ्याक्क म गएर त्यहाँ उभिनु, ऊ पनि उभिनु। अनि मैले भगवान्लाई मात्रै जपिरहेको छु, जपिरहेपछि त्यो सर्लक्क त्यो तलतिर जुन हामी भुछाको भन्छौँ होइन, त्यो भुछाकोबाट सर्लक्क त्यो गयो।
हजुर। अँ। अँ।
गइसकेपछि मलाई अगाडि बढ्ने त अझै हिम्मत छैन, फेरि आउने हो कि त्यहाँबाट।
छैन। अँ।
अनि म फेरि सरर त्यही बाटो सरर गइसकेपछि अलिक माथि पुगेपछि एउटा घर आइपुग्यो। घर आइपुगेपछि पानी खाएर एकदम सास फेरियो क्या, भने त्यो प्रत्यक्ष देखियो क्या।
अँ।
त्यो देखिसकेपछि कसरी होइन भनिँदो रहेछ भनेदेखि होइन भन्ने आँटै आउँदैन क्या, अब आफूलाई पर्यो नि त होइन। यस्ता कुराहरू त धेरै कुराहरू हामीले अब भनौँ नदेखेका कुराहरू अरूले भयो भने पत्याउनु पर्ने रहेछ, विश्वास हुने रहेछ भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ।
हो। अनि तपाईँले त्यो जुन आफै साक्षात्कार हुनुभयो र त्यहाँदेखि घर पुग्नुभयो होइन, डराइ डराइ भए पनि?
घर पुग्यो, कति डराइयो डराइयो। अनि फेरि हो त्यहाँनिर तपाईँले जोड्नुभयो, घर पुगिसकेपछि मलाई रातभरि यति डर लाग्यो, यति डर लाग्यो कि होइन। एउटा तनाव त छुट्टै छ, यता मम्मीलाई हस्पिटलमा भर्ना गरेको छ, त्यो तनाव त छुट्टै छ, यतापट्टिको त्यो दृश्य त म झलझली आइरहेको छ होइन।
हजुर।
हामी अहिले पनि दिउँसभरि गरेको घटनाहरूलाई बेलुका सपना देखिने त हो होइन, हामी त्यही नै भन्छौँ होइन।
हो।
अनि यति डर लाग्यो मलाई त राति त तपाईँको होइन पुरै झ्याप्प छोप्न आउँछ कहिले होइन, पुरै टकटका सेतो भएर क्या, सेतो छ, ढोकाबाट यता आउनु खोज्छ, मलाई तान्न खोज्छ होइन।
अँ। हो।
त्यो त सपना थियो त्यो बेला, म विपनामा थिइनँ, तान्न खोज्छ, अरे गर्न खोज्छ, म चिच्याइरहेँ, रोइरहेँ, कराइरहेँ। त्यो बेला भाइसँगै पनि थियो, अब त्यो बेला उनीहरूले उठायो उठाएन होइन। अनि त्यहाँबाट बिहान भएछ भनेपछि त्यो दिउँसोको त्यो बेलुकाको जुन झल्को पनि हुनसक्छ।
अँ।
त्यही भएर हामीले चाहिँ दिउँसो देखेको कुराहरू चाहिँ बेलुका देखिन्छ भन्छन् नि होइन।
हो।
त्यो कुरालाई चाहिँ मलाई चाहिँ त्यही भएर यो भनौँ न विश्वास अलिकति
अनि तपाईँले यो घटना घरमा सुनाउनु भयो?
मैले सुनाएँ।
सुनाउनु भयो हजुरबुवा बुवालाई?
मैले मेरो चाहिँ हजुरबाबा हुनुहुन्थ्यो होइन, मैले मेरो बुवालाई भन्दाखेरि यस्तो यस्तो भयो, म यसरी यसरी गएँ, मैले अस्ति भर्खर पनि होइन यहाँ दाईहरूसँग पनि कुरा गर्छु कि यस्तो घटना घटेको थियो भनेर होइन। त्यो बेला भन्दा पनि होइन त्यो ठाउँमा त त्यस्तै हुने हो, डेन्जरै हो। त्यो बेलामा फेरि घाँस पनि कोही पनि काट्न नजाने क्या त्यो ठाउँमा चाहिँ, त्यहाँ नै के त्यो त्यस्तो के त्यो ठाउँ त्यो।
हजुर। त्यहाँनिर चाहिँ अनि त्यो देखेको चिज चाहिँ के होला, के देखिन्छ त्यहाँनिर भन्ने जस्तो के नाम हुन्छ नि, जस्तै यो देखिने थियो पक्कै पनि तैँले पनि यही देखिस् होला भन्ने एउटा हुन्छ नि त।
उताले चाहिँ के भन्नुभयो भनेदेखि ए त्यो भए त त्यो चिन्ता लिनै पर्दैन, त्यहाँ त रेगुलर त्यस्तै हो। मलाई एकजना हजुरबाले नै भन्नुभयो होइन, त्यहाँ माथिको उहाँहरूको चाहिँ गोठ र बेसी चाहिँ त्यही बाटो हिँडिरहने। त्यो त हामी 12-1 बजे कति त्यो ठाउँ त टकटक हामी र ऊ सँगसँगै हिँड्ने थियो होइन, सँगसँगै हिँड्ने रे, सँगसँगै हिँड्थ्यो।
ए
के डराउनु त्यो, त्यो त झाँक्री हो नि त, बन झाँक्री हो, त्यो राति हिँड्छ, त्यो भुत्सामाभन्दा माथि हिँड्ने हो त्यो, उनीहरूको टाइम त्यो हो।
अँ।
त्यही भएर हामी रातको 12 बजे हिँड्नु हुँदैन होइन, साँझ परेपछि बाहिर फेरि निक्लिँदाखेरि विचार गर्नुपर्छ भनेको कारण त्यो ए त्यस्तो पनि डराउनुपर्छ, केही गर्दैन भनेर भन्थ्यो उनीहरूले।
ए आफूलाई त परिसक्यो जस्तो।
त्यो उनीहरूले भनेर त हामी त कहाँ हुन्छ अनि सिद्धिसकेको छ।
अनि भोलिपल्ट बिरामी हुनुभयो, त्यो के छ त?
त्यस्तो चाहिँ केही पनि भएन मलाई होइन, त्यस्तो केही पनि भएन त्यो बेलामा, त्यत्तिकै भयो, सिद्धियो।
अँ। हजुर।
अनि त्यति भइसकेपछि मलाई अनि एकजनाले के भन्नुभयो भने मलाई त्यो आफै नै घटना घट्यो। अनि रियलमी एउटा घटना के घटेछ भने अब तपाईँको एउटा बच्चा हाम्रो चाहिँ गोठ घरभन्दा पर चाहिँ बेसी थियो कि त्यो ठाउँमा चाहिँ बच्चा कोक्रोमा सुतिरहेको हेर्नुहोस् होइन, कोक्रोमा सुतिरहेको बच्चा, त्यो मेरो साथी हो होइन, साथी हो, दाइ चाहिँ हल्लाइरहेको क्या, दाइ चाहिँ हल्लाइरहेको।
ए। अँ।
अनि हाम्रो गोठ अलिकति उतापट्टि, उनीहरूको यतापट्टि, दाइ चाहिँ हल्लाइरहेको। अनि तपाईँको हल्लाइरहेको छ, हल्लाइरहेको छ गोठमा होइन, गोठमा अब दिउँसो हो, दिउँसो होइन, हल्लाइरहेको छ। बुवा मम्मीहरू त्यो असारको टाइम थियो, असारको टाइम हुँदाखेरि यता गाउँमा आएका थिए, गाउँमा आउने अब रोपाइँ सोपाइँ गर्नलाई गाउँमा आएका थिए। बच्चा हल्लाइरहेको छ, हल्लाउँदा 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 एकैछिन बच्चा छैन क्या।
गायब।
ल सोध्नुहोस् अब कस्तो भयो होला क्या त्यो, कोक्रोबाटै गायब।
कोक्रोबाटै गायब।
एकदम रियल घटना क्या, एकदम रियल घटना क्या यो चाहिँ।
अँ। ए।
त्यो बच्चा छैन क्या, त्यो बच्चा छैन, लगभग त्यो बोल्न सक्ने पनि अवस्था होइन, त्यस्तै 2-2.5 वर्ष त्यस्तै होइन, अब भनौँ त्यति राम्रो चिन्दैन नि त मान्छेहरू होइन, 2-2.5 वर्ष नै होइन, 1 1.5 वर्ष त्यस्तै 2 वर्ष समथिङ कति थियो भने त्यो चाहिँ अलिकति टुकु टुकु हिँड्न सक्ने थियो होइन।
छैन।
त्यो भइसकेपछि बच्चा गायब। अब त्यसले के गर्ने त, त्यो जुन बच्चा हेर्ने दाइ चाहिँ भनौँ न, भाइ छैन, ला अब के गर्ने कि, यता उता हेर्छ, कोही मान्छे पनि छैन, कहीँ केही छैन होइन, कोक्रो मान्छे छैन हेर्नुहोस्। अब बडो समस्या आयो। अब भरे बेलुका बाबाआमा आयो भने त मार्ने भयो थिएँ, अब के गर्ने त भनेर ऊ आफै रुन थाल्यो।
हुँ।
अब आफै रोयो, आफै रोयो, रोयो रोइसकेपछि बाबाआमा आए।
अँ।
बाबाआमा आइसकेपछि छैन त्यो बच्चा चाहिँ, जो तोती तोती बोलेको भए पनि एकदम चलाक होइन, बोल्न चाहिँ बोल्ने क्या, थोरै भए पनि बोल्ने, त्यो 2-7 वर्ष कति अब त्यो त बोलि नै हाल्छ नि होइन, थाहा भइहाल्छ केही कुराहरू। अनि त्यो बच्चा छैन, अब रुवाबासी भयो त्यहाँ, कङ्कला सबास भयो, त्यो ठाउँमा चाहिँ धेरै बस्ती पनि छैन क्या फेरि, हामी 2-4 घर मात्रै छौँ। अन्त छैन भन्यो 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 भन्यो, अब के गर्ने त, छैन भनेर अब माया मारा परिस्थिति आयो, 3-4 दिन भइसक्यो त्यो बच्चा छैन।
उम्, छैन।
अब त पहिलाको जमाना त अब कहाँ पुलिस कहाँ के कहाँ त्यो मतलबै हुँदैन थियो होइन। पहिलाको जमाना भन्दा नि हामी त्यस्तै 12-14 वर्षको उमेरमा क्या।
गाउँठाउँको बेलामा त्यहाँ अलि उ नहुने, सम्बन्धित निकाय अलिकति नभएको कारण।
अहिले त्यो बच्चा होइन, अहिले त्यो बच्चा त्यस्तै 28-29 वर्षको भयो होइन, त्यही बच्चा होइन, अब त्यो अहिले बाहिर छ होइन, त्यो बच्चा अहिले 28-29 वर्ष भयो, अब हामी 35-36 वर्ष भयौँ, 5-7 वर्षको ग्यापिङ थियो।
अँ। हजुर।
अनि बच्चा छैन, अब रुवाबासी भयो, कहीँ केही छैन, कहीँ केही छैन। अनि अब त्यत्तिकै भयो, अब खन्ने पनि अब चान्स छैन। 3 दिन पछाडि गाउँबाट चाहिँ आमा बुवाले चाहिँ त्यो घाँसको भारी यो हुन्छ नि हाम्रो के भन्छ यो मकैको ठोड सरर बोकेर आइरहँदाखेरि हाम्रो चाहिँ गोठभन्दा उतापट्टि चाहिँ के थियो भने एउटा खोला थियो कि, मकै खोला के के भन्थ्यौँ होइन, त्यहाँनिर चाहिँ जङ्गल पनि थियो। सरर त्यहाँबाट आइरहँदा उहाँहरू आइरहँदाखेरि बारीको पाटोमा तपाईँको छाप्रो बनाएर होइन, होइन सम्झिनु, हामी सम्झिँदा पनि होइन क्यारे यो यस्तो हुन्छ र होइन, हामी त्यो भन्छौँ क्या, तर किनभने रियल घटना क्या त्यो, हामी प्रत्यक्षदर्शी जस्तै भयौँ क्या त्यो चाहिँ होइन।
हजुर।
अब उहाँहरूले त्यो भन्नुभयो, अब बच्चाहरू त्यहाँ छैन भन्छ होइन, त्यही कुरो सुन्यो। अनि त्यो कुरो गरिसकेपछि बच्चा ल्याएर तपाईँको त्यो छाप्रो बनाइदिएर, एक सरो छाप्रो बनाइदिएर त्यो बच्चा त्यहाँ राखेर रहेछ अरे।
ए।
अनि त्यो बच्चा त्यहाँ ल्याएर राखिसकेपछि त उनीहरू सबैजना खुसी भए होइन, आइएलो भयो, बच्चा लिएर गयो, घरमा लिएर गयो। अब त्यो बच्चाले त्यस बोल्न सक्ने भएको अवस्थामा उसलाई सोध्ने कुरा भएछ क्या, त कहाँ गइस्, के गरिस्, त किन यसरी निक्लेको होइन, अब त न दाइले पो छिटो बोल्यो कि त होइन, कोक्रोमा हुँदा हुँदै हराएको कि, अब हिँडेर पनि जान सक्ने भयो, 2-3 वर्षको बच्चाहरू त फेरि गाउँघरमा त ट्यालेन्ट हुन्छ होइन, अब गाउँघरमा धेरै डुल्ने हुन्छ, त कहाँ गइस् के गरिस् भनेर भन्दाखेरि यस्तो यस्तो रे, एउटाले आएर झ्याप्प बोकेर लग्यो रे होइन, लगिसकेपछि त्यो जुन मैले मकै खोलो भने एउटा दह छ त्यहाँ होइन, त्यो दहभित्र लगेर फर्लक्क फलाल्यो अरे क्या।
हजुर। हो। अँ।
त्यो बेला चाहिँ हामीलाई 25सम्म पनि त्यो बेलामा चाहिँ त्यो दहमा पौडी नखेल भन्थे क्या।
हजुर।
अनि त्यहाँनिर गएर फडालिसकेपछि अन्त उसलाई भित्र लगेर, भित्र लगिसकेपछि अनि किन भनौँ न के के गरे होइन, त्यहाँ यताउता गरेर झक्रिने झाँक्रीको झगडा परी पुरै सुनै सुनको घर रहेछ अरे होइन, पुरै मलाई पढ्न दियो यस्तो दियो दुनियाँदारी बच्चाले त्यो कुरो गरेर क्या, नपत्याउने कुरो भनौँ न।
अँ।
त्यो त उनीहरूले त त्यो पत्याउने कुरै भएन नि, यतातिर थियो अब कता अलमल्ली भने जस्तो पनि भयो होला। अनि त्यस्ता त्यस्ता घटनाहरू चाहिँ अब भनौँ न हाम्रै लाइफमै देखिएको भएको भएर अथवा हामीले भोगेको भएको भएर मलाई चाहिँ पक्कै पनि केही न केही छ क्या।
त्यो बच्चालाई पनि वन झाँक्रीले नै लिएर गएको हो।
अनि पछि कुरा भयो होइन, पछि त्यो कुरा भइसकेपछि वन झाँक्रीले लगेको भन्ने कुरा भयो।
त्यही त।
वन झाँक्रीमा चाहिँ एउटा कस्तो छ अरे, एउटा किम्बदन्ती पनि पुरानो बुढापाकाले भयो भने वन झाँक्रीले केही गर्दैन अरे क्या, वन झाँक्रीले के पनि गर्दैन अरे होइन।
अँ। हजुर।
तपाईँको त्यो एउटा खत चाहिँ हुनैपर्छ अरे, नत्र भने चाहिँ त्यसलाई फर्काउँदैन अरे क्या। मारेर खाना चाहिँ नखाने होइन वन झाँक्री होइन, उनीहरूकै घरमा राख्ने, उनीहरूकै संरक्षणमा राख्ने गर्छ अरे।
विद्या सिकाउने होइन।
जब यो भनौँ न उसलाई त्यही विद्या दिएपछि त उही भयो त, ऊ झाँक्री भयो त है, त्यो तरिकाको हुन्छ अरे। अनि झग्रिनेले चाहिँ होइन यस्तो कहाँ भन्ने हुन्छ अरे भनेर चाहिँ उहाँहरूले सुनाउनु क्या।
मनुख्य मनुख्य बनाए त्यस्तो भन्छ अरे होइन, लगेर राखिसकेपछि हिलो दलिदिन्छ होइन, अनि त्यो स्मेल नआओस् भनेर मान्छेको स्मेल चाहिँ ठ्याक्कै थाहा पाउने होइन, त्यस्तो त्यस्तो है।
हो त्यस यही कुराहरू चाहिँ हामीलाई चाहिँ अब अहिले भनौँ न हामीले हुन त यस्ता कुरा गर्दा खासै धेरैले त नपत्याउनु होला, तर यी रियल घटनाहरू होइन, बुवा आमाले भनेको कुराहरू होइन, अब हामीले जुन घटनाहरू घटिरहेको हुन्छ नि त यस्ता घटनाहरू, अब हाम्रो बाहरूले त यो प्रत्यक्ष देखेको कुराहरू हो कि।
हजुर। हजुर। हो।
उहाँले म एउटा सानो भन्छु होइन छोटकरीमा होइन, मेरो बाले अहिले सेमै मलाई भन्नुभयो क्या।
हजुर।
हाम्रो चाहिँ कस्तो छ भने घर अब मैले होइन भने सिम्बानी हाम्रो घर हो, अनि हाम्रो खेतीपाती चाहिँ अलिकति 1-1.5 घन्टा पर लाग्छ छ क्या। अनि त्यो बेला हाम्रो हजुरबा र हाम्रो बा चाहिँ घरमा खाना खाएर त्यो गोठमा जाने रहेछ।
हजुर।
अनि त्यो बेला चाहिँ मकै यो जुन असारको टाइम हुन्छ नि त, असारको टाइममा चाहिँ तल खोलो छ टन्नै होइन, त्योभन्दा माथि हाम्रो खेत छ क्या, अहिले पनि त्यही छ। अनि त्यो खेत छ त्यहाँनिर चाहिँ यो असारको टाइममा मकै टन्नै लाउने क्या हाम्रो। मकै लाउने बेलामा उनीहरू चाहिँ मकै कुर्न जाने, त्यो दम्सी आउँछ भन्छ नि धुन त्यसलाई कुर्न जाने भन्ने।
जम्सी।
अनि एक दिन चाहिँ के भएछ भनेदेखि त्यो बाले भन्दा भन्दै हामी त होइन त्यो बेला त्यो हाम्रो त्यो खेतभन्दा तलको खोलामा हामी पौडी जहिल्यै खेल्ने क्या, ठुलो दह थुन्ने होइन हामी होइन केटाकेटी त्यो मजाले पौडी खेल्ने गरेका थियौँ है।
अँ।
त्यो दिनदेखिबाट पौडी खेल्ने छोड्ने क्या बाले त्यो कुरा सुनाएदेखिबाट।
त्यो घटना सुनेपछि।
त्यो चाहिँ धेरै पनि होइन 61 सालतिरको कुरो भयो भनेको चाहिँ होइन, भएको चाहिँ त्योभन्दा पहिले होइन, हामी जन्मिनु त्यही बेलातिर होला, हामी सानो केटाकेटी थियौँ रे भन्दै थियो होइन।
हजुर। हजुर।
अनि अब मेरो बाको चाहिँ मैले हजुरबा भन्ने चाहिँ मेरो बाको काका हो क्या, उनीहरू काका भतिजा चाहिँ सँगै जाने रहेछन् त्यहाँ गोठमा।
हजुर।
त्यहाँ जाँदाखेरि चाहिँ उहाँहरू चाहिँ अब 1 घन्टा लाग्ने होइन, बिहान घरमा खाना खायो बेलुका साँझमा, अनि सुत्नलाई उहाँ जाने के, अन्त वस्तुहरू सबै उहाँ।
हजुर।
त्यो गएपछि चाहिँ एक दिन चाहिँ अब हाम्रो बाले चाहिँ खोइ त खोइ काका आएका रहेछन्, गइसकेछन् कि मलाई भन्दै नभनी गयो कि होइन भनेर एकदम त्यो भनौँ न होइन त्यो तरिकाले घरमा सोधेछ। अनि खोइ कता निक्लेका थिए गइसकेछन् क्यारे भन्ने भनेर हाम्रो हजुरआमाले भन्नुभयो अरे। भनिसकेपछि बाले चाहिँ अब सुई सुई टर्च बाल्ने होइन, पहिला है त्यो टर्च भनेको तपाईँको त्यो 3 ब्याट्री हुन्छ नि, ब्याट्रीबाट हाल्छ नि, एक ब्याट्री हालेर त्यो टर्च हुन्थ्यो क्या त्यो बेला।
हजुर।
अनि त्यो टर्च बालेर सर ल गएछन्, टर्च जुन लागेको छ अरे क्या पुरै।
हो।
अब 1 घन्टा लाग्ने त्यहाँ पुग्नुलाई सरर गए। गइसकेपछि ठ्याक्क खेतभन्दा यतापट्टि बाघ र सुतिरहेको छ आनन्दले, बाघ के पुरै बाघ सुतिरहेको रहेछ।
बाघ। हजुर।
अब बाघ यतापट्टि होइन त्यस्तै 7 7.5 त्यस्तै कति भएको छ होइन, बाघ सुतिरहेको रहेछ अरे। अन्त अब त्यता जाउँ बाघ सुतिरहेको छ, अब फर्क्यौँ फर्किने कुरै होइन, बाटै त्यही हो, अब तलतिर जाउँ जङ्गल कहाँ जाने, ए केही हुँदैन भनेर अलिकति आपाक गरेर होइन, अलिकति हुन्छ नि त गाउँमा हामीले भनौँ न खोके जस्तो गरेर गरेपछि बाघ सर्लक्क लाएर तलतिर गयो अरे कि होइन।
हजुर।
त्यो भन्दा पनि डर लाग्ने के, बाघ भनेको त्यो कराए चाहिँ डर लाग्छ होइन, त्यस्तो डर लाग्ने होइन।
हजुर।
सर्लक्क तलतिर गयो अरे, तलतिर गइसकेपछि बाघ सर्लक्क गएछन्। गइसकेपछि पुरै जुन लागेर पुरै भनौँ न झलमल्ल छ। अनि हाम्रो माथि गोठ थियो, तल खोलाको भन्दा माथि चाहिँ त्यो बिउ राख्ने हुन्छ नि धानको, पुरै एउटा पाटो थियो कि त्यो अहिले पनि त्यहीँ छ।
हजुर। हो।
त्यहाँनिर त तपाईँको गोठमा गएर उसले अब गाईबस्तुलाई घाँस हालिदिए।
अँ।
घाँस हालिसकेपछि ठ्याक्क तलतिर हेरेको, अब त्यो बेला त अब काका पनि सँगै आउनुपर्ने, हजुरबाको गोठ तल्लोमा हाम्रो माथिल्लोमा। ठ्याक्क खोलापट्टि आँखा जाने बित्तिकै त त्यहाँ त पुरै सेतामे क्या होइन, सेताम्मे मान्छे एकजना होइन, एकजना त्यो धानको बिउ गोडिरहेको छ अरे क्या।
अँ। ए।
त्यो उनले चाहिँ त्यो के भन्ने, उनले इमेजिङै गरेनन् क्या। उनले के सोचेछ भने हेरिराखेर चाहिँ धानको त्यो ढुङ्गा ढुङ्गी टिप्दै फाल्दै खोलामा होइन, झारसार टिप्दै मजाले प्रष्ट देखिने क्या।
अँ। अँ।
अनि उनले यसरी टर्च बालेर पनि देखायो अरे क्या।
ए।
देखाएपछि अब हे मलाई भन्दै नभनिकन काका चाहिँ आएर त्यहाँ धान पो गोड्न थालेछन् बेलुका, के हो यो, दिउँसो गरे पनि हुन्छ उनको मनले अब जहिले पनि सँगै जाने।
अँ। मनले हो।
अनि त्यो गरिसकेपछि होइन पुरै त्यो पाटो घुमिसक्यो अरे क्या, जाने फाल्ने जाने गर्छ अरे, होइन के रहेछ त यो भनेर।
ए।
अनि अझ जाँदा त त्यो अब हाम्रो हजुरबा त अलिक ओझो ओझो है, यति अग्लो छ अरे उभिँदाखेरि त होइन, ल अब चाहिँ होइन यो भनेर।
अँ।
अनि हजुरबाको गोठमा जाँदाखेरि त काका काका भनेर बोलाउँदा त हजुरबा त घरमा सुतिरहेको हेर्नुहोस्।
र। अँ।
अब त अब चाहिँ भयो त उनीहरूलाई, अब त्यहाँ हुन पनि नहुन पनि त्यहाँनिर भयो क्या।
हो।
अचम्म भयो, ए लौ न काका यस्तो भयो यस्तो भयो, यहाँ भने ए मरा होइन। उनी चाहिँ फेरि खासै विश्वास नगर्ने क्या, हाम्रो हजुरबा चाहिँ खासै विश्वास नगर्ने यस्ता कुरामा चाहिँ ए त भन्ने कि, ए तेरो म आज प्रत्यक्ष देखाउँछु ल ल हिँड भनेर ठ्याक्क डोराएर अलिकति यतापट्टि ल्याउँदाखेरि त पुरै टकटका सेतो छ होइन, सेतो भएपछि काम गरिरहेको छ।
ए।
उनीहरूलाई त अब त्यहाँ बस्नु डर लाग्यो कि भए।
हजुर।
त्यो ठाउँमा चाहिँ वरिपरि भनेको तपाईँको गाउँ नै छैन क्या, घरहरू केही पनि छैन। अब घर भेट्नलाई चाहिँ हाम्रो जुन गाउँमै आउनु पऱ्यो, 1 घन्टाको बाटो आउनु पऱ्यो, यहीँनिर जङ्गलै जङ्गल छ, बाघ भालु के के आउने ठाउँ थियो होइन। हाम्रो त एक्लै हिँड्न पनि डर लाग्ने। अनि अब यो के त भनेर उनीहरूले त ढुङ्गाले हिर्काउनु पऱ्यो त्यसलाई।
हो।
अनि माथिबाट ढुङ्गाले बर्साउँछन्, जाँदैन, यता हेर्छ अरे सो मुन्टो बटार्छ होइन। त्यो गरिसकेपछि ठ्याक्क अन्तिममा चाहिँ उसले के गर्यो अरे भनेदेखि त्यो फुत्त त्यो जुन द भनेको थियो नि हामीले, त्यो दमा ऊ फडालेछ।
ए।
त्यो फडालिसकेपछि उनीहरूलाई अनि अब सजिलो भयो नि त। अनि उनीहरू काका भतिजा आएर माथि बसेर यो के त यो भनेर अब हाम्रो बाला अलिक ज्ञान कम, हजुरबालाई अलिक बढी होइन।
हो। अँ।
त्यो भएपछि चाहिँ यो त कहाँ खोलामा हिँड्ने त्यो झाँक्रीहरू हो, ए राति राति यस्तो हिँड्छ तर्साउँछ, यो तँलाई त थाहा नभएको, मलाई त थाहा थियो, तैपनि मलाई त विश्वास नलाग्ने, तर आज प्रत्यक्ष देखियो भनेर हजुरबाले त्यो कुरा गर्नुभयो अरे कि।
ए। अँ। ए।
अनि त्यो कुरा चाहिँ हामीलाई उहाँहरूले सुनाउँदाखेरि हामीले विश्वास गरौँ कि नगरौँ होइन, हो कि होइन।
हजुर।
अब हाम्रो जीवनमा घट्या भए पो यो हो भन्नुहुन्थ्यो। जे कुरा पनि कस्तो हुँदो रहेछ भनेदेखि आफूलाई घटेको घटना छ भने त्यो रियलाइज गर्न सकिने रहेछ, र अरूले भनेकोमा चाहिँ हामी जे कुरा पनि विश्वास नगर्ने रहेछौँ क्या। अनि मैले चाहिँ पछि पछिबाट चाहिँ जुन अहिले मैले भने नि यो धामी झाँक्री, यो भूत प्रेत होइन, यो हरेक कुराहरू छ नि, यसमा विश्वास लाग्छ भन्नुको कारण चाहिँ धेरै घटनाहरू छ क्या होइन।
हजुर।
अब अरू अब अहिले हामीले घटिरहेकै घटनाहरू पनि छन्, हाम्रै घरमा पनि घटिरहेको छ होइन।
हजुर।
हामी घरमा बस्दा पनि कहिले केले तर्साउँछ भन्छन् होइन।
हजुर।
अब हामी कोठामै हुँदा पनि रातको 12 बजे ननिक्ले पिसाब गरेर निक्लिनु हुँदैन। हामी अहिले पनि ठ्याक्क 12 बज्न आँट्यो भने घडी हेरेर बाहिर निक्लिँदैनौँ क्या होइन।
निक्लिँदैन।
त्यो त छ त होइन, त्यो केही न केही किंवदन्ती नभइदिए त्यो पनि त मतलब थिएन नि।
छ मजाले। थिएन।
अब अहिले हामी बाटोमा हिँडिरहेको छौँ, हिँडिरहँदाखेरि बिरालोले बाटो काट्यो भने हामी केही न केही त्यहाँ गरेका जान्छौँ अथवा अर्को जाओस् अनि मात्रै हामी हेर्छौँ भन्ने पनि हाम्रो छ होइन।
हो। छ।
ती कुराहरूलाई चाहिँ हामीले कसरी विश्वास गर्नुपर्छ भने यही प्रोग्राम मार्फत नि म चाहिँ के भन्छु भनेदेखि हामीले एउटा सन्देश पनि हो र एउटा यो कहानी भन्दा पनि यसलाई कथा भन्दा पनि भएका घटना हो कि यो हो।
हो घटना। हजुर।
किनभने कथा भनेको कथा नै हुन्छ। कथा भनेको त अहिले हामी अब 5 घन्टासम्म हामी एउटा कथा भनौँ भने हामी त्यो सक्छौँ क्या, तर यो घटना भनेको सीमित हुन्छ। भनेपछि हाम्रो बुवाहरूले आमाहरूले त्यो घटेका घटना होइन, त्यो बेलामा त सुन्दाखेरि त यति यस्तो लाग्छ कि होइन, जहाँसम्म लाग्छ हामी त स्वर्गमा छौँ जस्तो लाग्ने क्या।
हजुर।
म एउटा सानो घटना भन्छु, मेरो आमाले क्या रियलमा क्या, अहिले आमाले पनि भन्नुहुन्छ, मेरो दाइ अहिले स्वयं यहीँ छ होइन, दाइ पनि यहीँ भएको अवस्थामा दाइ सानो त्यस्तै 5-6 वर्षको उमेरमा हाम्रो चाहिँ घरबाट मावली सँगै, अनि आमा चाहिँ मागलामा बस्ने प्रायः जसो, अनि दाइ पनि मामा घरमै बस्ने, बा मात्रै घरमा बस्ने। अनि एक दिन के भएछ भन्नु होला रियल क्या, अब गाउँघरमा होइन रियल।
हजुर।
अब त्यस्ता घटना त हामीले कति भोग्यौँ होइन, त्यो चाहिँ अब आमाले भोगेको घटना रहेछ त्यो चाहिँ। ठ्याक्क तल बेसीबाट चाहिँ तपाईँको त्यो ढोडमा ढोडभारीमा चाहिँ मेरो दाइलाई यसरी हालेर क्या, यहाँ काँधमा हालेर ढोडसहित उहाँ हिँडिरहेको।
हजुर।
अनि हाम्रो घर गाउँ चाहिँ यहाँनिर भयो, अनि मागला त्यहाँ जाँदाखेरि बिचमा चाहिँ एउटा जङ्गल छ क्या, बाटोमा जङ्गल छ र आमा सुई सुई हिँडिरहेको, हिँडिरहेपछि अब भन्न गाउँघरमा अब आफ्नै पाराले हिँडिन्छ नि होइन, त्यो गरिन्छ हिँडिन्छ, भारी बोकेको छ, अलिअलि उकालो छ, कलाएर माथिबाट भर्लङ्ग बाघ फडाल्यो क्या।
हजुर।
रियल घटना के यो चाहिँ होइन।
हजुर।
अब हामीले त्यो त उहाँहरूले भन्दा पनि होइन एकदम आङ सिरिङ्ग हुने क्या होइन।
हो।
अब मेरो दाइजू अलिक सानो, माथि कान उसमा छ टाउकोमा होइन, बसिरहेको छ काँधमा। अनि त्यहाँबाट त्यो बाघले अब आमाको मनले के भन्यो अरे भनेदेखि अब त बाँच्छेन आज त, अब बाघले बाघ फडालिसकेपछि सिद्धियो त अब त्यो भन्ने पऱ्यो। अनि उन पछाडि छन्, बाघ अगाडि छ। अब त्यो बाघ जति जति अगाडि गयो आफू पनि त्यति जानुपर्ने हो।
पर्यो।
बिस्तारै जान्छ अरे। त्यहाँ गइसकेपछि ट्याक्क अडिन्छ। अब आमा पनि अडिनु पऱ्यो नि त फेरि।
पर्यो।
अब यता बच्चा रोइदियो भने फेरि तनाव छ त्यहाँ फेरि।
हो।
त्यो भगवान्ले सबै कुराहरू चाहिँ थाहा दिन्छ क्या। त्यही भएर हामी भगवान् छ होइन, हाम्रो आत्मा नै भगवान् हो नि त, हामीले विश्वास गर्नुपर्छ भन्ने कारण त्यो हो क्या।
हो।
अनि त्यो बेलामा बाघ सरर हिँडिरहेछ हिँडिरहेछ हिँडिरहेछ, अब आज मऱ्यो भने जस्तै भएको छ अरे होइन। त्यो बाघ कहिल्यै पनि ब्याक हुँदैन अरे क्या।
ए।
त्यो चाहिँ एउटा कुरो चाहिँ हजुरहरूले के विचार गर्नु भने अगाडि हिँडिसकेको त्यो बाघ ब्याक कहिले पनि हुँदैन। यो चाहिँ एकदम 100% नै हो। किन भनेदेखि यो कुराहरू धेरैपल्ट होइन हामीले पनि भोगेको र हामीलाई अरूले पनि सुनाएको। जब अगाडि छ भनेदेखि त्यो बाघलाई कसैले पनि त्यो ब्याक भएर नआउने के त्यो, कि तलतिर जान्छ कि माथितिर जान्छ कि अगाडि पनि जान्छ कि, त्यो ब्याक आउँदैन क्या।
हजुर।
त्यो भन्ने चाहिँ त्यो छ क्या त्यो गाउँघरमा होइन। अनि ठ्याक्क त्यो बाघ चाहिँ तलतिर गएछ। तलतिर गइसकेपछि अब ढुक्क भयो नि त, घर भएर गइयो, घर बसियो, बच्चा बच्ची भयो। अब भोलिपल्ट त्यस्तै गरी गाउँघरमा त्यही त हो नि होइन। अनि घरमा गएर सुनायो नपत्याउने क्या, कहाँ पत्याउँछ त। अब बाघ अघि अघि हिँडेको छ, अब मैले पत्याइनँ, मैले कसरी पत्याउने? बाघ हामी कराउँदाखेरि त कहाँ कराएको थाहा पाउँदा त घरबाट बाहिर निक्लिँदा बाहिर पेसाब हेर्न आउँदैन थियौँ। त्यो रियल घटना होइन। अनि यो होइन होला भन्ने, अन्त उनीहरूले अब है यस्तो कुरो उस्तो कुरो भन्ने, होइन भन्ने नि कसरी होइन। अनि त्यस्ता त्यस्ता घटनाहरू हुने। अनि अब उहाँहरूले त कतिचोटि भन्नुहुन्छ कि यस्तो आउँथ्यो यस्तो आउँथ्यो भूत होइन, भूत यसरी आउने यसरी तर्सने, हामी सँगसँगै हिँड्ने अरे क्या उनीहरू त। मेरो आमाले अझ पनि भन्नुहुन्छ होइन, सँगसँगै हिँडेको हुन्छ अरे क्या उनीहरू, भूत क्या भूत क्या सिधै होइन। त्यो चाहिँ कस्तो हुन्छ अरे भनेदेखि तपाईँको कपाल झाँक्रो पारेर आएको हुने होइन, धेरै अग्लो पनि नहुने, टकटक्का सेतो हुने होइन, तारासारा यहाँ पारेर आउँथ्यो अरे होइन, सँगै क्या सुई सुई हिँडिन्छ अरे क्या, आनन्दले हिँडिन्छ अरे होइन, आनन्दले हिँड्ने मजाले जाने, अनि त्यो आफ्नो बाटो लाग्ने आफू आफ्नो बाटोमा।
अँ। हजुर। अँ। ए। अँ।
त्यो कति घटना घटना भनेर भन्नुहुन्थ्यो क्या।
ए, डर नलाग्ने हो त्यो।
केही डर भन्ने चाहिँ उनीहरूलाई हुँदै हुँदैन थियो अरे कि।
अँ।
गाउँघरमा डर भन्ने चाहिँ अब भनौँ न, अब हाम्रो जेनेरेसनले त अब डर नमान्ने कुरै भएन।
भएन।
त्यो बेलामा डर, अब राति त 12-1 बजीसम्म हिँड्न पर्ने नि, अब अर्काको मेला जानुपर्ने होइन, अनि काम कतिखेर सिद्धिने, अनि त्यहाँबाट त्यो बेलामा चाहिँ त्यस्तो हुने। अनि त्यो हुँदा हुँदै त्यस्तो त्यस्तो भइसकेपछि अब विश्वास बिस्तारै बिस्तारै अब मान्छेले पनि बुझ्दै आए।
हजुर।
पहिला पहिलाका बुढापाका त झनै अब धेरै नै बुझेका हुन्छन्, हामीले त पत्याउँदैन यो कुरा। मैले चाहिँ कसरी पत्याएँ भन्दाखेरि अब आफूलाई घट्यो नि त, आफूलाई घट्यो, अनि आफूलाई घटिसकेपछि के हुँदो रहेछ।
हजुर।
अनि मैले सानो थोरै इमेजिन गरेँ क्या, मेरो यहाँ म यी पाटनमा बस्दाखेरि पनि म गुठीको घरमा बस्थेँ होइन, भाडामा बस्थेँ। अनि एक दिन के भयो भन्नु होला भनेदेखि एकजना तल बस्ने दिदीले के भन्नुभयो भने, भाइ भाइ यो घरमा त कहाँ भुरकट्टा भूत आउने रहेछ नि, ख्याक आउने रहेछ नि भने क्या। मलाई भन्न चाहिँ भन्थ्यो कि अब त्यस्तो भनौँ गुठीको घरमा अब भनौँ बाजासाजा पनि त्यो मरे त बज्नुहुन्छ नि त, त्यो पनि हामीभन्दा माथि राख्थ्यो क्या। अनि घरबेटीले पनि भन्ने गरेको थियो, तिमीहरू भर्याङबाट उक्लिँदा ओर्लिँदा यताउता बिहान चाहिँ यता होइन भनौँ हाम्रो देउदेउताहरू आइरहेको हुन्छ नि त भनेर उहाँहरूले पनि भन्नुहुन्थ्यो। अनि त्यो दिदीले मलाई के सुनाउनु भयो भनेदेखि, भाइ आज त म त झन्डै मरेँ नै भने क्या। रियल घटना यो 5-7 वर्ष अगाडिको कुरो हो क्या। के भयो दिदी भनेर सोधेँ क्या मैले। कहाँ बेलुका ठ्याक्क 12 बजेको रहेछ, म पिसाब गरेर निक्ल्यो। पिसाब गरेर टोइलेट चाहिँ हाम्रो यता भर्याङमा थियो, भर्याङको साइडमा थियो, कोठा यहाँनिर थियो। ठ्याक्क खोलेर के छिक्क गएको जस्तो लाग्यो क्या त्यो आँखामा कि, त्यो त कोठामा छिरेछ क्या हेर्नु।
ए।
एकदम के अब गर्ने कोठामा गयो त्यो होइन, उनलाई थाहा छैन फेरि त्यो घरमा भित्र भित्र बच्चा बुढा सुतिरहेको छन्, त्यो दिदीहरू अहिले पनि त्यहीँ छन् होइन।
अँ। हजुर। हो।
अनि उन टोइलेट गए, टोइलेट गइसकेपछि त अब टोइलेट गयो, उनलाई थाहा छैन गएको थियो भन्ने। भित्र जाँदा त पुरै टकटका क्या यस्तो हुन्छ नि त, हात टेकेको रहेछ अरे क्या, ऊ ठाडो पनि होइन क्या, हात टेकेको खाट वरिपरि घुमिरहेको रहेछ अरे क्या अब बुढो सुतिरहेको ठाउँमा।
अँ। ए। अँ।
अब उनले त त्यहाँ बोल्न सक्ने त कुरै भएन, उसै आत्तिहालिन्छ रातको 12 बजी चाहिँ होइन।
भएन।
अनि त्यो गरिसकेपछि उनले अन्त अब यसरी भनौँ न त्यो बल जबस्तीले अलिकति चिच्याउने कोसिस गरेर चिच्यायो अरे क्या, चिच्याएपछि त्यो फुत्त निक्लेर भाग्यो अरे क्या।
ए।
अनि मैले भोलिपल्ट उसलाई सोधेँ होइन, त्यहाँ चर्चै भयो क्या, त्यहाँ हामी कोठामा बस्ने चर्चा, अब डरै भयो नि बच्चा केटाकेटी त के हो कसो हो। अनि भोलिपल्ट चर्चा भइसकेपछि के भन्ने कुरा निष्कर्षमा चाहिँ के निक्ल्यो भनेदेखि त्यो 12 बजेको बेलामा चाहिँ उसले आफ्नो वासस्थानमा जानु खोजेको अरे क्या। जब त्यहाँको त्यो देवदेवताहरू राख्ने ठाउँ हुन्छ नि त माथि होइन, त्यो उहाँको ठाउँमा राखेको बेला उसलाई ब्लक भइदियो क्या।
ए।
किनभने ढोका खोलियो, ढोका खोलेर बाटो काटियो त, भर्याङबाट यहाँबाट आइरहेको छ, यहाँनिर अब टोइलेट गयो भने उसको जाने त उसले चाहिँ मान्छेले बाटो काटेपछि ब्याक हुन्छ अरे क्या, आफ्नो ठाउँमा जाँदैन अरे क्या।
ए। अँ।
भनेपछि त्यो तरिकाले गएको अरे भन्थ्यो क्या।
अनि
मैले चाहिँ अब के हुँदो रहेछ त भन्दा मैले पनि अब ट्राई त गर्नु पर्यो हामी होइन, ट्राई त गर्नु पर्यो। भोलिपल्ट पर्सिपल्ट त्यस्तै 12 बजेतिर क्या, त्यस्तै 12तिर होइन एकचोटि हेर्न पऱ्यो, आज सुत्दै सुत्दिनँ, टिभी हेरेर बस्नु, टिभी हेरेर 12 बजिरहने। 12 बजेपछि ढोका खोलेँ क्या मैले। ढोका खोलेर टोइलेट चाहिँ हाम्रो माथि थियो, अनि म गएँ।
अँ।
गइसकेपछि के 12 बजेर त्यो 1 मिनट समथिङ कति गएको थियो, त्यही भर्याङमा आइपुगेपछि पुरै के मेरो त यो दिमाग हुन्छ नि जुन हाम्रो हंस उडेर गएको जस्तो हुन्छ नि त होइन, उडेर गएर भुर्रै उडे हुन्छ नि त होइन, सबैजना हामी उडे जस्तो भएपछि पुरै हंस उडेर म त मान्छे छु कि छैन त्यहाँ भयो क्या।
अँ। ए।
त्यो म आफैलाई क्या त्यो कुरो चाहिँ होइन, पुरै उडेर गएँ है, म त्यहाँ छु कि छैन मलाई थाहा छैन क्या।
अँ।
अनि के झ्याप्प आयो क्या ममा के, मेरो यो शरीरमा भनौँ न होइन, कहाँ आयो पनि थाहा छैन।
अँ।
अनि म त एक्कासी चिच्याउनु पाएँ क्या।
ए।
चिच्याउनु गएपछि भित्र बुढीले पनि ए के भयो भने होइन, उनीहरू अब सुतिसकेको हुँदा होइन, अब मैले त त्यो बुझेर मात्रै गर्न खोजेँ।
अँ।
गरिसकेपछि त म त खर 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 पसिना आएछ होइन। त्यो बेलामा म गएर सुतेँ। सुतिसकेपछि हेर्नु रातभरि मरिन सुत्न सकिएन, पुरै एट्याक गरिरहने रहेछ क्या, एट्याक गरिरहने के।
ए।
अब हामी त जुध्छौँ नि सपनामा, जुन दिन हुन्छ नि त होइन, त्यो गरिरहँदो रहेछ। अनि मैले चाहिँ त्यो कारणले गर्दाखेरि ओहो होइन पक्कै पनि हो रहेछ क्या, केही न केही चाहिँ छ क्या होइन।
हजुर।
यो होइन भन्ने चाहिँ कुरैमा जाँदैन जाऊँ होइन।
हजुर।
अहिले कतिले भन्छन् होइन, होइन भन्नेमा जाँदैन, छन चाहिँ छ होइन, कसरी मनन गर्ने होइन, अब हामीले कसरी मनन गर्ने भन्नेमा जानुपर्छ जस्तो लाग्यो भने चाहिँ मलाई चाहिँ लगभग लगभग यो धामी झाँक्री भूत प्रेत होइन, यो चाहिँ एकदम विश्वास लाग्ने क्या। कतिले भन्छन् ए हावाको यस्तो नै हुन्छ भनेर भन्छन् होइन, तर त्यो होइन क्या होइन। त्यस्तो त्यस्तो भएर चाहिँ मलाई त्यस्तो लाग्छ। दर्शकहरूले कसरी बुझ्नुहुन्छ हुन त हामीले यो खासै भ्रम फैलाउनु खोजेको पनि होइन, यो यथार्थ एउटा घटना हो होइन, कथा पनि होइन क्या, यो बनावटी कथा होइन नि त, आफूलाई रियल घटेको घटनाहरू हो यो। त्यो घटेको घटना भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यस्ता कुराहरूलाई चाहिँ हरेक कुरा विश्वास गर्नुपर्छ जस्तो लागेको छ मलाई चाहिँ।
साथीहरू, उहाँ त हुनुहुन्थ्यो हाम्रो एकदमै बहुप्रतिभाशाली एक्टर, राइटर, डिरेक्टर विजय ढकालज्यू। उहाँले चाहिँ आफ्नो गाउँघर ग्रामीण क्षेत्रमा सिन्धुपाल्चोकमा घटेको घटनाहरू, कतिपय घटना उहाँ आफैले भोगेको, कतिपय घटना उहाँले देखेको तथा कतिपय घटना अनुभव गरेको तथा सुनेको घटनाहरू चाहिँ हामीलाई यहाँ प्रस्तुत गर्नुभयो। हजुरहरूलाई कस्तो लाग्यो पक्कै पनि कमेन्टमा बताउनु होला। र उहाँ चाहिँ हाल चाहिँ तपाईँको एउटा सिरियलमा आबद्ध हुनुहुन्छ। उहाँको सिरियल छ सासूको हैकम, जुन चाहिँ जुनतारा म्युजिकबाट आइतबार 7 बजे प्रसारण हुन्छ हरेक हप्ता। कृपया हेरेर साथ दिनुहोला। र यसका साथै हाम्रा दर्शकवृन्दहरूलाई पनि अरू के भन्न चाहनुहुन्छ त विजय ढकालज्यू?
अब मैले यतिको कुरा भनिरहँदाखेरि दर्शक महानुभावहरूले कसरी बुझ्नुभयो? अब यो चाहिँ एउटा यथार्थ भनौँ न, जो मेरो जीवनमा घटेका घटना र मलाई कसैले सुनाएको घटना, अब रियलमा हुनसक्छ अथवा होइन, अब जे पनि हुनसक्छ होइन, त्यो अवस्थामा हुनसक्छ। दर्शकहरूले यसलाई अन्यथा नमानिदिनु होला। हामीले हरेक कुराहरूलाई मान्दै जाने हो, मनन गर्दै जाने हो। हामीले विभिन्न बेलामा यस्ता कुराहरू देखिरहेकै हुन्छौँ, कोहीले छाया भन्छ, कोहीले के भन्छ, कोहीले के भन्छ होइन। त्यो कुराहरूलाई चाहिँ अब मैले भोगेको घटनाहरू, यो घटेका घटनाहरू र हाम्रा बाबुआमाले भोगेका घटनाहरूलाई चाहिँ मैले यो जस्ताको तस्तै आज चाहिँ यो ब्रोडकास्टमा आएर चाहिँ मैले भन्ने मौका पाएँ। र यो अलावा मैले चाहिँ केही नयाँ टेलिसिरियलहरू लिएर आएको छु। अब अहिले चाहिँ मैले सुरु गरिरहेको सिरियल भनेको चाहिँ सासूको हैकम टेलिसिरियल छ। यो चाहिँ हाम्रो अस्ति 7 गते आइतबार, 7 गते आइतबारबाट चाहिँ रिलिज भएको छ। सबैजनाले हेरिदिनु होला होइन। र दर्शकहरूले माया गरिदिँदै जानुभयो भने सिरियलबाट पनि हामी मनोरञ्जन दिन्छौँ र यता कथा होइन, एउटा हुन्छ नि त, एउटा नाटक, एउटा कुनै घटनाहरू, आफ्नो रियल घटना, घटेका घटना, अरूको घटनाहरू पनि सुनाएर हामी मनोरञ्जन दिने प्रयास गर्छौँ। अब यस्तै यस्तै भनौँ न, यस्तै ज्ञानवर्धक कुरा, अलिकति रोचक कुराहरू, अलिकति इन्ट्रेस्टिङ कुराहरू यो च्यानलबाट चाहिँ आइरहन्छ। दर्शकहरूले राम्रोसँग हेरिदिनु होला। नराम्रो कमेन्ट प्लिज कसैले पनि नगरिदिनु होला। विश्वास लाग्नेले कमेन्ट गर्नुहोस्, नलाग्नेले नगर्दा फरक परेन। अब मलाई चाहिँ यतिसम्म विश्वास लाग्यो, मैले भोगेको घटना भएको कारणले गर्दाखेरि चाहिँ मैले आज यो भन्न बाध्य भएँ। Thank you so much, यति भन्न चाहन्छु।
साथीहरू, यो त थियो हाम्रो विजय ढकालज्यूले सुन्नुभएको तथा उहाँसँग घटेको केही डरलाग्दा अनुभवहरू। हजुरहरूसँग पनि यस्तै अनुभव घटनाहरू छन् भने कृपया हामीलाई पठाउन सक्नुहुनेछ। हाम्रो मेल एड्रेस हामीले डिस्क्रिप्सनमा उपलब्ध गराएका छौँ र यदि हजुरहरू आफै भनेर हामीलाई पठाउन चाहनुहुन्छ, भोइस मेसेज गर्न चाहनुहुन्छ भने चाहिँ हामीलाई वाट्सएपमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँहरूलाई हामीले वाट्सएप नम्बर पनि उपलब्ध गराइदिनेछौँ। सो आजको लागि चाहिँ यति नै। हजुरलाई आजको घटना कस्तो लाग्यो कृपया कमेन्टमा बताउनु होला र आजको भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्दै हामीलाई सधैँ यसरी नै माया गरिदिनु होला। आजको लागि यति नै। म तथा मेरो टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।